स्वागत छ फेरि पनि तपाईहरुलाई आजको यो अर्को नयाँ भिडियोमा। र आज म तपाईहरुलाई यो 2083 सालको असार महिनामा 29 गते भएको यो प्याब्सन काठमाडौँ फर्स्ट टर्मिनल एक्जामिनेसन 2083 को म तपाईहरुलाई कम्प्लिट सेट सल्युसन्स भिडियो लिएर आएको छु र यो चाहिँ लेटेस्ट रहेको छ फर्स्ट टर्मिनलको लागि। र यो तपाईहरुले यदि क्लास 9 मा हुनुहुन्छ र साइन्स एन्ड टेक्नोलोजीमा तपाईहरुलाई अप्ठ्यारो भइरहेको छ कि कस्तो कस्तो खालको क्वेसनहरू आउँछ र कसरी प्र्याक्टिस गर्ने भन्ने बारेमा चिन्तित हुनुहुन्छ भने तपाईहरु सही ठाउँमा आउनुभएको छ। किनभने यस च्यानलमा म तपाईहरुलाई कक्षा 9 को म तपाईहरुलाई साइन्सको सेट वाइज सल्युसन्स चाहिँ गरिराखेको नै हुन्छु। सो तपाईहरुले यो च्यानलसँग जोड्न सक्नुहुन्छ र म तपाईहरुलाई फुल्ली गाइड गरिदिनेछु कसरी प्रिपरेसन गर्ने र कसरी तपाईहरुले चाहिँ सल्युसन्स गर्दा राम्रो हुन्छ भनेर। र यसभन्दा अघिल्ला म तपाईहरुलाई दुईवटा भिडियोहरू अपलोड गरिसकेको छु। सो ती दुईवटा भिडियो पनि एकपटक अवश्य नै हेर्नुहोला। र आज म तपाईहरुलाई यो फुल्ली सेट सल्युसन दिन गइराखेको छु। सो यदि तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। र फेरि म तपाईहरुलाई बेसिक कुराहरूदेखि स्टार्ट गर्ने हो भने यहाँ हेर्नुहोस्, यो फुल मार्क्स तपाईहरुको 75 रहनेछ, त्यो कुरा बुझ्नुपर्छ। र त्यसपछि टाइम तपाईहरुलाई यहाँ टाइम हेर्ने हो भने तपाईहरुले टाइम ठ्याक्कै 3 घन्टा दिनेछ। 3 घन्टामा तपाईहरुले 75 को गरिसक्नु पर्नेछ। यति कुरा चाहिँ तपाईहरुले बुझिराख्नु पर्ने हुन्छ। ल, अब म तपाईहरुलाई यो राइटतिर जुन हेरिराख्नु भएको छ यो भयो हाम्रो क्वेसन्स, र यो जुन लेफ्टतिर तपाईहरुले जुन हेरिराख्नु भएको छ यो भयो हाम्रो एन्सर सिट। सो कपी र कलम लिएर बस्नुहोला र जति पनि आवश्यक पर्ने कुराहरू छ तपाईहरुले चाहिँ तयारी अवस्थामा बस्नुहोला। र म अब तपाईहरुलाई यो सेट सल्युसन दिन गइराखेको छु। सो अब लागौँ भिडियोलाई सुरु गरौँ। र यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुले, म तपाईहरुलाई यो सेक्सन ए अथवा खण्ड कदेखि नै स्टार्ट गर्न गइराखेको छु। सो यसमा तपाईहरुलाई 10 इन्टु 1 अथवा 1 मार्कका दरले जम्मै तपाईहरुलाई 10वटा प्रश्नहरू सोधिनेछन् ग्रुप एमा अथवा सेक्सन एमा। र जम्मै प्रश्नहरू तपाईले गरिसक्नुभयो भने तपाईहरुले ठ्याक्कै 10 को 10 मार्क ल्याउन सक्नुहुन्छ। ल, अब यति कुरा बुझिसकेपछि अब म तपाईहरुलाई यो एन्सर सिट पनि अब तपाईहरुले हेराउने प्रयास गर्छु। र ल, हेर्नुहोस् त, यहाँ मैले लेखेको छु ग्रुप ए। तपाईहरुले सेक्सन ए पनि लेख्न सक्नुहुन्छ र ग्रुप ए पनि लेख्न सक्नुहुन्छ, यो केही ठुलो कुरा होइन यसमा। ल, अब यहाँ रहेको छ, यहाँ हेर्नु, यो पहिला पढ्नुहोस् त। Candidates are required to answer the questions in their own way word as far as practicable. Figure in the margin indicate the full marks. भन्नाले अब विद्यार्थीहरूले अथवा परीक्षार्थीहरूले के गर्नुपर्ने हुन्छ त, सके जति आफ्नै शैलीमा, आफ्नै भाषा शैलीमा मिलाएर उत्तर लेख्नुपर्ने हुन्छ। सो त्यस्तो खालको उत्तरहरूलाई बढी प्राथमिकता दिइनेछ भने यहाँ भनिएको छ। र figure in the margin line indicate the full marks भन्नाले यो जुन तपाईँले हेर्नुहुन्छ 75, यो चाहिँ हाम्रो भयो फुल मार्क्स। र प्र्याक्टिकल मार्कको रूपमा तपाईँहरूले पाउन सक्नुहुन्छ, सरले तपाईँहरूले दिने हुनेछ। त्यसपछि अब यति बुझिसकेपछि अब लागौँ ग्रुप एदेखि नै स्टार्ट गरौँ। सो यहाँ हेर्न सक्नुहुन्छ पहिलो प्रश्न हामीले यहाँ रहनेछ मल्टिपल चोइस क्वेसन। ग्रुप एमा तपाईँले चोइस क्वेसन अथवा बहुवैकल्पिक प्रश्नहरू नै दिएको हुन्छ, जसमा तपाईँहरूलाई एउटा प्रश्न दिएको हुन्छ र यसको चारवटा यहाँ के दिएको हुन्छ त अप्सन पनि दिएको हुन्छ। सो अब हामी यहाँ लेख्छौँ, यहाँ हेर्नुहोस् त, पहिला क्वेसन 1 नम्बरको हेरौँ न। अब choose the correct answer from the given alternatives भन्नाले दिएका विकल्पहरूबाट तपाईँहरूले सही उत्तर छनौट गर्न भनिरहेको छ। सो यहाँ हेर्नुहोस् त, which of the following represents the correct format for writing the scientific name of mustard according to binomial nomenclature भन्छ। सो यता हेर्नुहोस्, द्विनाम पद्धति अनुसार तोरीको वैज्ञानिक नाम लेख्ने सही ढाँचा कुन हो, यहाँ तपाईँहरूले भनिरहेको छ। सो यसको एन्सर तपाईँले लेख्नुभयो भने यहाँ हेर्नुहोस्, अब तपाईँले अप्सन पहिला हेर्नु त, ब्रासिका क्याम्पेस्ट्रिस, यहाँ पनि त्यही दिएको छ, ब्रासिका क्याम्पेस्ट्रिस। त्यसपछि सी नम्बरमा पनि ब्रेसिका क्याम्पेस्ट्रिस, त्यसपछि ब्रेसिका क्याम्पेस्ट्रिस। सो अब यसको सही एन्सर हेर्ने हो भने अब तपाईँले जुन यो ए नम्बर हेर्न सक्नुहुन्छ ब्रेसिका क्याम्पेस्ट्रिस, सो यो हाम्रो करेक्ट हुने भयो। भन्नाले जुन ए नम्बर छ हाम्रो, ए नम्बरको जुन ए हेर्न सक्नुहुन्छ त्यसको फर्स्ट I1 जुन छ यहाँ हेर्न सक्नुहुन्छ ब्रेसिका क्याम्पेस्ट्रिस, त्यो चाहिँ हाम्रो सही हुने भयो। सो यसरी तपाईँहरूले यो गर्न सक्नुहुन्छ र आफ्नो कपीमा लेख्न सक्नुहुन्छ। ल, त्यसपछि अब म लाग्छु तपाईँहरूलाई 2 नम्बरतिर। सो 2 नम्बरमा यहाँ हेर्नुहोस् त, ल 2 नम्बरमा दिएको छ observe the pictures and State in which kingdom does it belongs. उहाँले अब चित्रको अवलोकन गर्नुहोस् र यो जीव कुन जगतमा पर्दछ त्यो लेख्नलाई हामीले भनेको छ। सो पहिलो ग्रुप दिएको छ हामीलाई मोनेरा, त्यसपछि प्रोटिस्टा, फन्जाई जसलाई हामी ढुसी पनि भन्छौँ, त्यसपछि प्लान्टिया, त्यसपछि यहाँ जसलाई हामी वनस्पति भन्छौँ। सो यो कुनमा चाहिँ पर्छ त? यो जुन हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो जुन हेर्न सक्नुहुन्छ यो प्रोटिस्टामा पर्ने। सो यो जुन छ नि 2 नम्बर, सो यहाँ तपाईँहरूले 2 नम्बरको बीमा टिक लगाइहाल्नु होला। ल, प्रोटिस्टामा पर्छ यो जुन जीव हेरिराख्नु भएको छ त्यो भयो हाम्रो प्रोटिस्टामा पर्ने जीव भयो। ल, त्यसपछि यहाँ छ जगतमा पर्ने जीव भयो। त्यसपछि यहाँ छ अब सी नम्बरमा जाँदाखेरि अब यहाँ हेर्न सक्नुहुन्छ, why do mushrooms grow on decaying wood or damp soil instead of making their own food. उहाँले च्याउहरू आफ्नो खाना आफै बनाउनुको सट्टा किन कुहिएको काठ वा ओसिलो माटोमा उम्रिन्छन्? उहाँले आफ्नो खाना किन आफै बनाउन सक्दैन त्यो भनिएको छ र किन कुहिएको ठाउँमा, जस्तै कुहिएको पराल हुन्छ त्यो कुहिएको परालमा पनि के भइहाल्छ त? च्याउ भइहाल्छ, जुन हामीलाई गाउँघरमा थाहा नै रहन्छ। त्यसपछि काठमा पनि हुन्छ अथवा ओसिलो माटीमा पनि यस्तो भइदिने गर्छ। सो यहाँ हामीलाई अप्सन पनि दिएको छ। यहाँ छ they do not have leaves, उहाँले तिनीहरूको पात हुँदैन, त्यो पहिलो कारण दिएको छ। त्यसपछि they lack chlorophyll and absorb nutrients from dead organic matter, त्यो दिएको छ। त्यसपछि नेपालीमा बुझ्ने हो भने यिनीहरूको 2 नम्बरको तिनीहरूमा क्लोरोफिल हुँदैनन्। क्लोरोफिल भनेको हरितकण, जस्तै पात हरियो हुनुको कारण के हो? सो र मृत प्राङ्गारिक पदार्थबाट पोषक तत्त्वहरू सोस्छन्, यो दोस्रो कारण दिएको छ। र तेस्रोमा यहाँ हेर्न सक्नुहुन्छ they grow only at night, उहाँले तिनीहरू रातिमा मात्र उम्रिन्छ, यो त हुँदै भएन, अप्सनै राम्रै छैन यो। त्यसपछि their roots are too small, तिनीहरूको जरा धेरै सानो हुन्छ। सो यो र यो लोजिक खालको छैन, यो लोजिकै मिलेन यसको। सो अब 1 र 2लाई हेरौँ हामी। They do not have leaves, तिनीहरूको पात हुँदैन, यसमा लोजिक छ। र अर्को दिएको छ they lack chlorophyll and, तिनीहरूमा त्यो क्लोरोफिल हुँदैन र मृत प्राङ्गारिक पदार्थबाट पोषक शोषण। सो यो हाम्रो जुन सी यता 3 नम्बर यो जुन यता हेर्न सक्नुहुन्छ, म फेरि तपाईँहरूलाई भन्न खोजेँ, यो जुन तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ यसलाई हामी 3 नम्बर भन्न सक्छौँ। जस्तै ए भनेको 1 नम्बर, बी भनेको 2 नम्बर र सी भनेको 3 नम्बर। सो 3 नम्बरको यहाँ हेर्नुभयो भने तपाईँहरूले यो एमसी क्वेसनको लागि, सो 3 नम्बरको यो सी नम्बर छ नि, त्यो चाहिँ हाम्रो यो सी नम्बरको जुन छ यो सी नम्बर हेर्नुहुन्छ, त्यसको चाहिँ यो 2 number they lack chlorophyll and absorb nutrients from dead organic matter. So यो चाहिँ हाम्रो जुन 2 नम्बरको छ त्यो हाम्रो करेक्ट हुने भयो भन्नाले they lack chlorophyll and absorb nutrients from dead organic matter भनेर लेख्न सक्नुहुन्छ। यो भयो हाम्रो करेक्ट एन्सर। ल, यसरी तपाईँहरूले आफ्नो कपीमा लेखिहाल्नु होला। यति भइसकेपछि अब म तपाईँहरूलाई लाग्छु अब डी नम्बरतिर। डी भनेको 4 नम्बर भयो हाम्रो एमसिक्यूको लागि फेरि। ल, अब यहाँ हेर्नुहोस् त, अब यहाँ हेर्ने हो भने म तपाईँहरूलाई यहाँ दिएको छ अब a student wants mushrooms at home. अब एउटा विद्यार्थीले के गर्न चाहन्छ त? च्याउ हेर्नुहोस्, एक विद्यार्थीले घरमा च्याउ उमार्न चाहन्छन्। त्यसपछि हेर्न they sports यहाँ हेर्दाखेरि अब which of the यता which of Newton's law directly explains inertia, उहाँले न्युटनको कुन नियमले सिधै इनर्सियाको व्याख्या गर्छ? यहाँ हामीलाई न्युटनको केही लोहरू दिएको छ अप्सनमा। So first law of motion भन्नाले चाल सम्बन्धी पहिलो नियम त्यसले, त्यसपछि सेकेन्डमा सेकेन्ड ल अफ मोसन्स भन्नाले चाल सम्बन्धी दोस्रो नियम, त्यसपछि हामीलाई दिएको छ 3 नम्बरमा थर्ड ल अफ मोसन भन्नाले चाल सम्बन्धी तेस्रो नियम, त्यसपछि ल अफ ग्राभिटेसन भन्नाले गुरुत्वाकर्षणको नियम। सो यहाँ हेर्नु हो भने हाम्रो यो जुन छ नि फर्स्ट ल अफ मोसन अथवा चाल सम्बन्धी पहिलो नियमले के गरेको छ त? यो डाइरेक्टली इनर्सियालाई व्याख्या गर्छ भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ। सो यो भयो 5 नम्बरको, 5 नलेख्दा पनि हुन्छ, तपाईँले ई नम्बरको जुन I number छ त्यो चाहिँ ठ्याक्कै हाम्रो करेक्ट हुने भयो। ल, ती चाहिँ तपाईँहरूले बुझिराख्नु पर्ने हुन्छ। ल, त्यसपछि अब म तपाईँहरूलाई लाग्छु अब ठ्याक्कै एफ नम्बरतिर। एफ नम्बरमा तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। अब अ डिस्टेन्स यहाँ छ, a distance time graph is horizontal straight, यहाँ हेर्न सक्नुहुन्छ line parallel to the time axis, this indicates that. यता हेर्नुहुन्छ दुई समय ग्राफ समय अक्षसँग समान्तर हुने गरी एउटा तेस्रो सिधा रेखा बनेको छ, यसले के सङ्केत गर्छ त? त्यो तपाईँहरूले यहाँ लेख्न भनिरहेको छ। सो यहाँ दिएको छ the object move with high speed, भन्नाले वस्तु उच्च गतिमा गुडिरहेको छ। त्यसपछि दोस्रोमा अप्सन दिएको छ हामीलाई the object accelerates continuously, भन्नाले वस्तु निरन्तर प्रवेगित भइरहेको छ। त्यसपछि 3 नम्बरमा the object is at rest, भन्नाले वस्तु स्थिर अवस्थामा छ। त्यसपछि फोर्थ नम्बरमा दिएको छ अप्सनमा The object moves backward भन्नाले वस्तु पछाडितर्फ गुडिरहेको छ। सो यसको एन्सर लेख्ने हो भने हामी यो जुन करेक्ट एन्सर हाम्रो भयो यो 2 नम्बरको एन्सर, यो जुन सरी 3 नम्बरको यो जुन 6 नम्बर छ नि, 6 भनेको यो एफ भयो, एफ नम्बरको जुन यहाँ हेर्न सक्नुहुन्छ नि 3 number the object is at rest भन्नाले वस्तु स्थिर अवस्थामा छ। सो यो हामी एफ नम्बरको ठ्याक्कै के गर्छौँ त 3 नम्बर जुन अप्सन हामीले दिएको छ त्यसमा हामी टिक लगाइदिन्छौँ। ल यतिसम्म लेखिहाल्नु होला। ल त्यसपछि म तपाईँहरूलाई लाग्छु जी नम्बरमा। ल अब यहाँ दिएको छ in real machines mechanical advantage, जसलाई हामी एमए भन्छौँ, is usually less than velocity ratio because. अब तपाईँहरूलाई भनेको छ because, अब किन हुन्छ त यता हेर्नुहोस्। अब व्यावहारिक अथवा वास्तविक मेसिनहरूमा यान्त्रिक फाइदा अथवा मेकानिकल एडभान्टेज सक्नुहुन्छ। जी नम्बरमा रहेको छ हाम्रो which modification of an inclined plane requires the least effort to move a load भन्नाले अब छड्के सतह अथवा इन्क्लाइन्ड प्लेनको कस्तो परिवर्तनले गर्दा भारी उठाउन सबभन्दा कम बल अथवा इफोर्ट आवश्यक पर्छ। सो यहाँ दिएको छ सर्टर एन्ड स्टिपर ऱ्याम्प दिएको छ भन्नाले छोटो र भिरालो छड्के सतह। त्यसपछि 2 नम्बर अप्सन दिएको छ longer and less steep ramp भन्नाले लामो र कम भिरालो छड्के सतह भयो, त्यो दिएको छ। त्यसपछि अब 3 नम्बरमा रफ ऱ्याम्प सर्फेस भन्नाले खस्रो छड्के सतह। त्यसपछि चौथो नम्बरमा दिएको छ भर्टिकल ऱ्याम्प ठाडो छड्के सतह। सो यहाँ हामीले यति दिएको छ। सो हामी लेख्छौँ 2 नम्बर जुन छ नि longer and less steep ramp भन्नाले लामो र कम भिरालो छड्के सतहको प्रयोग हामी गर्छौँ। सो जुन एच नम्बर छ नि हाम्रो एच नम्बरको जुन 2 नम्बर छ त्यसमा हामी टिक लगाइदिन्छौँ। ल यति काम गराउनु होला। त्यसपछि अब म लाग्छु तपाईँहरूलाई 9 नम्बरमा। यहाँ हेर्न सक्नुहुन्छ 9 नम्बरमा। 9 नम्बरमा हामीलाई यहाँ दिएको छ the molecular mass of यता दिएको छ क्याल्सियम कार्बोनेट is कति हुन्छ त भन्नाले क्याल्सियम कार्बोनेटको आणविक भार कति हुन्छ त्यो तपाईँहरूलाई पत्ता लगाउन भनिएको छ। ल सो यहाँ हामीलाई दिएको छ 50 एएमयु, एएमयु भनेको एटोमिक मास युनिट भन्छौँ हामी यसलाई। सो यो कति हुन्छ? सो यहाँ हेर्नुभयो भने हाम्रो यो जुन 2 नम्बरको छ त्यो करेक्ट हुने भयो। अब यो कसरी भयो भने चाहिँ तपाईँलाई सम्झाउन थाल्दा थाल्दा यो चाहिँ के हुन्छ त भिडियो झनै लामो हुन्छ। सो तपाईँलाई म भन्दै जान्छु, केही अप्ठ्यारो छ भने म तपाईँहरूलाई कमेन्ट सेक्सनमा पनि भनिदिन्छु। सो तपाईँहरूले त्यहाँबाट पनि सोध्न सक्नुहुन्छ। ल अहिले तपाईँहरूले यो गर्दै जानुहोला, यति चाहिँ तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। ल त्यसपछि यति भइसकेपछि अब म तपाईँहरूलाई लाग्छु यहाँ हेर्नुहोस्, अब अर्को प्रश्नतिर लग्छु। ल यो भयो हाम्रो भयो। त्यसपछि म तपाईँहरूलाई जे नम्बरतिर लग्दैछु, जे नम्बरमा। सो जे नम्बरमा दिएको छ what does the given velocity time graph indicates भन्नाले दिएको गति समय अथवा भेलोसिटी टाइम ग्राफले के सङ्केत गर्छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, यो यहाँ दिएको छ 20, 40, 60, 80 यहाँ चाहिँ दिएको छ। सो अब यसले के सङ्केत गर्छ यहाँ हेर्नुहोस् त, अब अप्सनमा दिएको छ हामीलाई uniform acceleration followed by zero acceleration भन्नाले समान प्रवेग र त्यसपछि शून्य प्रवेग त्योलाई इन्डिकेट गर्छ। कि अरू दोस्रोमा हेर्नुहोस् त zero acceleration followed by uniform acceleration त्यो फलो गर्छ कि भन्नाले नेपालीमा हेर्नुहोस् त समान प्रवेग र त्यसपछि शून्य प्रवेग, यो यसको लागि भयो। त्यसपछि शून्य प्रवेग र त्यसपछि समान प्रवेग त्यो चाहिँ तपाईँहरूले छुट्याउनु पर्छ। त्यसपछि यहाँ हेर्नुहोस् त 3 नम्बरमा अब युनिफर्म एक्सेलरेसन थ्रु आउट भन्नाले सुरुदेखि अन्तिमसम्म समान प्रवेग र चौथो नम्बरमा दिएको छ non uniform acceleration followed by rest असमान प्रवेग र त्यसपछि स्थिर अवस्था। र यसलाई हामी हेर्ने हो भने यो जुन फर्स्ट नम्बरमा हामीले दिएको छ नि uniform acceleration followed by zero acceleration त्यो तपाईँहरूले यहाँ लेख्न सक्नुहुन्छ। सो यहाँ तपाईँहरूले जुन जे नम्बर छ नि हाम्रो जे नम्बरको फर्स्ट नम्बरमा तपाईँहरूले I1 छ त्यसमा तपाईँहरूले टिक लगाउनु होला। यो भयो हाम्रो करेक्ट एन्सर। ल त्यसपछि हाम्रो यो ग्रुप नै चेन्ज हुन्छ। तपाईँले यतिसम्म गरिसक्नु भएको छ। यहाँ मेन तपाईँहरूलाई अप्ठ्यारो लाग्ने भनेको यो इङ्ग्लिस र नेपाली दुवैमा दिएको छ नि, त्यसैले तपाईँहरूले यो क्वेसन धेरै लामो जस्तो लाग्छ कि। अब तपाईँहरूलाई लाग्दै होला कि यो पनि यस्तो यति लामो क्वेसन फर्स्ट टर्मिनलमा सोधिन्छ त। यो तपाईँको इङ्ग्लिस र नेपाली दुवैमा छ र इङ्ग्लिस र नेपाली दुवै मिडियममा टाइप गर्ने हुने भएकाले यो क्वेसन तपाईँहरूले धेरै नै लामो जस्तो देखिन्छ, तर त्यति लामो पनि होइन। इङ्ग्लिस टु इङ्ग्लिस राख्ने हो भने यो क्वेसन धेरै नै सानो पाउँछ। सो यो क्वेसन बनाउनुको उद्देश्य नै छ प्याब्सनले सरकारी र जुन बोर्डिङ स्कुलमा पढ्ने विद्यार्थीहरू छ नि, त्यो दुवैलाई समेट्दै गरेर के गरेको छ त यो क्वेसनलाई ध्यानमा राख्दै यो क्वेसन निर्माण गरिएको छ। त्यति चाहिँ तपाईँहरूले बुझ्नुपर्छ। सो तपाईँहरूले आफ्नो भाषादेखि मतलब छैन, तपाईँ कुन भाषामा लेख्नुहुन्छ, इङ्ग्लिसमा लेख्नुहुन्छ भने इङ्ग्लिसमा तपाईँले गर्दै जानुहोस्, नेपालीमा गर्नुहुन्छ भने नेपालीमा पनि लेख्दै जानुहोस्, त्यसरी त्यो हुन्छ क्या। अब दुवैको टेन्सन तपाईँ त्यति नबोक्नुहोस्, तपाईँले जे जति सोधेको छ त्यो अनुसार लेख्दै जानुहोस् भयो। क्वेसन जति लामो भए पनि तपाईँहरूले क्वेसन एटेम्प्ट गर्दै जानुभयो भने तपाईँलाई केही अप्ठ्यारो हुँदैन। तर क्वेसनै हेरेर तपाईँहरूले रास नखानुहोस्। ल, अब म तपाईँहरूलाई सेक्सन बी अथवा यसलाई भन्छौँ हामी ग्रुप बी, यो ग्रुप बीको म तपाईँहरूलाई अब सल्युसन गर्दै जानेछु। सो ग्रुप बीमा अथवा सेक्सन पनि लेख्न सक्नुहुन्छ। ग्रुप बी अथवा खण्ड खमा तपाईँहरूले 1 मार्कका दरले जम्मै न यहाँ हेर्न सक्नुहुन्छ। ग्रुप बीमा अथवा सेक्सन बीमा तपाईँहरूले यो 1 मार्कका दरले जम्मै ल अब यति चाहिँ तपाईँहरूले बुझ्दै जानुभयो भने अब म तपाईँहरूलाई यहाँ हेर्नुहोस् त, यो त बुझ्नुभएको भएन। ग्रुप अथवा सेक्सन बीमा तपाईँहरूलाई 1 मार्कका दरले जम्मा। ल अब म तपाईँहरूलाई यो ग्रुप बीको अब पहिलो प्रश्न सल्युसन गर्न गइरहेको छु। सो यहाँ हेर्न सक्नुहुन्छ, हेर्दाखेरि ल पहिलो प्रश्न हामीलाई दिएको छ, answer the following questions briefly तपाईँहरूले लेख्नु भन्छ उहाँले। यसमा तपाईँहरूले भेरी सर्ट एन्सर क्वेसन अथवा अति संक्षिप्त उत्तर लेख्नुपर्ने हुन्छ, यति बुझ्नु न तपाईँहरू। र पहिलो प्रश्न हामीले यहाँ राखिएको छ, why is scientific notations preferred for expressing very large astronomical distance. भन्नाले अब धेरै ठुला खगोलीय दूरीहरू व्यक्त गर्न वैज्ञानिक सङ्केतलाई किन बढी प्राथमिकता दिन्छ त, त्यो तपाईँहरूले लेख्नु भनेको छ। र यसलाई हामी लेख्ने हो भने अब scientific notation is preferred for expressing very large astronomical distance. अब यसको कारण छ नि, अब it is more understandable, भन्नाले यो बुझ्न पनि के हुन्छ त धेरै सजिलो हुन्छ द्यान जेनरल फर्म। यो सामान्य भन्दा यो जुन छ नि एस्ट्रोनोमिकल यस्तोमा लेखियो भने यो बुझ्न पनि धेरै सजिलो हुन्छ। त्यसपछि it saves our time and space, यसले के गर्छ त हाम्रो समय पनि बचाउँछ र अरू बुझ्नुपर्ने जुन कुरा छ समय त बचाउँछ नै यसले, र अरू चाहिँ स्पेस कपीमा लेख्दाखेरि हाम्रो ठाउँ पनि स्थान पनि हामीलाई के गर्छ त जोगाउँछ। भन्नाले अब कपीमा लेख्दाखेरि अथवा कुनै ठाउँमा लेख्दाखेरि छिट्टै लेख्न सकिन्छ र टाइमको पनि बचत भयो। त्यसपछि यसले हाम्रो के गर्छ त अन्डरस्ट्यान्डिङलाई पनि राम्रै बनाउँछ। भन्नाले अन्डरस्ट्यान्डिङ गर्नलाई पनि त्यति अप्ठ्यारो हुँदैन, यदि पढ्नु भएको छ भने छिट्टै पढ्न सकिन्छ। ल त्यति चाहिँ तपाईँहरूले बुझ्दै जानुपर्ने हुन्छ। र त्यसपछि छ अब हाम्रो यो 2 नम्बरको बी, यो त भयो ए र यहाँ भयो बी। यता हेर्नुहोस् त, अब an environmental scientist discover a pollutant particle with a diameter कति छ त, यहाँ तपाईँहरूले दिएको छ 0.00000 त्यसपछि 0 फेरि 0 त्यसपछि 5 मिटर। त्यसपछि express this measurement using the most suitable metrics prefix. एक वातावरण वैज्ञानिकले के गर्छ यति मिटर व्यास भएको एउटा प्रदूषक कण फेला पार्छन्। सो यसलाई के गर्छ, यस नापलाई तपाईँहरूले भन्छ सबैभन्दा उपयुक्त मेट्रिक प्रिफिक्सको प्रयोग गरी व्यक्त गर्न भन्दैछ। सो यसलाई हामी व्यक्त गऱ्यो भने यहाँ हेर्छ, यहाँ यसरी लेख्न सक्नुहुन्छ। यो सबभन्दा पहिला हामी क्वेसनमा दिएको नै छ, त्यति चाहिँ तपाईँहरूले बुझ्नु न, यो हामीलाई सबभन्दा पहिला क्वेसनमा दिएकै नै छ। त्यसपछि अब अरू हेर्ने हो भने यसलाई हामी के गर्न सक्छौँ त, 5 न्यानोमिटर पनि लेख्न सक्छौँ। कति लेख्न सक्छौँ, 5 न्यानोमिटर अथवा 5 एनएम लेख्न सक्छौँ। यो एनएम भनेको न्यानोमिटर लेख्न सक्छौँ। ल यसको पनि हाम्रो भयो। त्यसपछि अब म लाग्छु तपाईँहरूलाई यो सी नम्बरमा, भन्नाले अब 2 को सी, यता हेर्नु 2 को सी यो छ नि, यो जुन हेर्नुहुन्छ 2 को ए मैले गरिदिएँ, 2 को बी पनि गरिदिएँ। त्यसपछि यहाँ छ हामी यता कन्फ्युज नहुनु होला। ल त्यसपछि यहाँ तपाईँहरूलाई दिएको छ why are organisms of kingdom Monera classified separately from kingdom Protista. भन्नाले मोनेरा जगतका जीवहरूलाई प्रोटिस्टा जगतबाट किन छुट्टै वर्गीकरण गरिएको हो त्यो तपाईँहरूले लेख्न भन्छ। सो यहाँ लेख्दाखेरि 2 को सी हो, फेरि यहाँ हेर्नु सी 2 को सी। सो यहाँ लेख्दाखेरि organisms of kingdom Monera are classified separately from kingdom Protista because of the following reason. भन्नाले अब यो जुन मोनेरा जगतका जीवहरूलाई छ अब प्रोटिस्टा जगतबाट किन छुट्टैमा राखिएको छ त्यसको कारणहरू यहाँ छ। So Monera don't have well developed न्युक्लियस। भन्नाले मोनेरामा जुन छ नि, त्यसमा राम्ररी विकसित भएका जुन कोषहरू हुन्छ नि, त्यो के भन्छ, न्युक्लियसहरू, त्यो चाहिँ राम्ररी भएको हुँदैन। वाइल प्रोटिस्टामा के हुन्छ त? Protista have well developed nucleus। यसमा राम्ररी विकास भएको न्युक्लियसहरू हुन्छ। त्यसपछि अर्को कारण हेर्ने हो भने अब Monera are prokaryotic while Protista जुन छ त्यो युक्यारियोटिक्स हो। त्यो तपाईँहरूले बुझ्नुपर्छ र यसरी नै लेख्नु होला इक्जाममा। ल, त्यसपछि म अब तपाईँहरूलाई लाग्छु अब यहाँ हेर्नु न, टूको डीमा। सो यहाँ छ हाम्रो डी। सो यहाँ तपाईँहरूले दिएको छ, "Mention one characteristics that can be observed under a microscope to identify bread mould as fungus." भन्नाले अब तपाईँले दिएको छ, पाउरोटीमा पर्ने ढुसी एक फन्जाइ हो भनी पहिचान गर्न सूक्ष्मदर्शक यन्त्र, जसलाई हामी भन्छौँ माइक्रोस्कोप यन्त्र अन्तर्गत देख्न सकिने कुनै एउटा विशेषता उल्लेख गर्नुहोस् भन्दैछ तपाईँहरूलाई। सो अब डी नम्बरमा लेख्दाखेरि, अब यो टूको डी हो, यो गर्दैछु अहिले। सो टूको डीमा लेख्दाखेरि अब one characteristics that can be observed under as microscope to identify bread mould। अब यसमा ढुसी परेको छ, त्यो चाहिँ हेर्नु पऱ्यो। So as fungus is check if green, then it is a fungus। यदि त्यसमा चाहिँ ग्रिन देखियो भने, रोटीमा पुरै ग्रिन खालको देखियो भने त्यसमा हामी बुझिहाल्छौँ के छ त, फङ्गस लागेको हो भने बुझ्नुपर्छ। ल, यति कुरा चाहिँ तपाईँहरूले लेख्नुपर्ने हुन्छ। सो यति नै लेख्नु होला। त्यसपछि अब म तपाईँहरूलाई लाग्छु ई नम्बरमा। सो यहाँ ई नम्बरमा तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। So why is it safer to avoid eating a bright red mushroom with a ring on its stalk भन्छ। उहाँले अब काठमा एउटा घेरा भएको र चम्किलो रातो रङको च्याउ खानाबाट बच्नु किन सुरक्षित मानिन्छ? अब यहाँ हेर्नुहोस्, अब टूको ई हो हाम्रो। सो टूको ई गर्दाखेरि अब it is safer to avoid eating a bright red mushroom with a ring on its stalk because अब it is poisonous mushroom। भन्नाले यो विषालु खालको च्याउ हो भनेर चाहिँ तपाईँहरूले बुझ्नुपर्छ। सो यति चाहिँ तपाईँले गर्नु होला। ल, यति लेख्दै जानु होला। त्यसपछि अब तपाईँहरूले यो गरिसक्नु भएको छ र अहिले हामी यहाँ छौँ। ल, यति चाहिँ तपाईँहरूले बुझ्दै जानुपर्ने हुन्छ। त्यसपछि अब म तपाईँहरूलाई एफको, यहाँ हेर्नु, एफको म तपाईँहरूलाई अब भन्छु। यहाँ छ, हामीलाई दिएको छ, what is the main difference between an elastic material and a plastic material? भन्नाले इलास्टिक वस्तु र प्लास्टिक वस्तु बिचको मुख्य भिन्नता के हो? सो यहाँ तपाईँले लेख्दाखेरि अब एक एक एउटा एउटा सेन्टेन्स लेखिदिनु भयो भने पुग्छ, किनभने यो हाम्रो 1 मार्क्सको नै हो। सो यहाँ हेर्नुहोस्, यहाँ सिरियल नम्बर लेखिदिनु होला, यहाँ पनि सिरियल नम्बर। त्यसपछि तपाईँले इलास्टिक मेटेरियल लेख्नु होला र राइट साइडमा तपाईँले प्लास्टिक मेटेरियल लेख्नु होला। त्यसपछि हामी लेफ्ट साइडमा के गर्छौँ, अब इलास्टिक मेटेरियलको केही इन्ट्रोडक्सन दिन्छु। So elastic materials can't be जान्छ remolded because they return to their original form after removal of deforming force। त्यो तपाईँले दिएको छ, यति लेख्नु होला। त्यसपछि अब दिएको छ प्लास्टिक मेटेरियलको बारेमा लेख्दाखेरि अब plastic materials can be remolded easily। यसलाई रिमोल्डेड गर्न सकिन्छ, त्यो तपाईँले लेख्नु होला। ल, यति भयो मेन कुराहरू, तपाईँले लेख्दै जानुहोला। ल, त्यसपछि अब छ हाम्रो यहाँ छ नि 2 नम्बरको जी। यहाँ हेर्नु सक्नु, 2 नम्बरको अहिले हामी ग्रुप बीको नै गर्दैछौँ, त्यसैले यो 2 नम्बरमा पर्नेछ। सो 2 नम्बरको हामी के गर्छौँ, जीको गर्दैछौँ। यहाँ लेख्दाखेरि अब तपाईँहरूले यहाँ चाहिँ हामीले दिएको छ, define efficiency of a simple machine। भन्नाले सरल मेसिनको कार्यक्षमताको परिभाषा लेख्नुहोस् तपाईँले भन्दैछ। सो अब यसलाई लेख्ने हो भने अब यसरी लेख्नु होला, ratio of mechanical advantage MA, भन्नाले मेकानिकल एडभान्टेज नै भन्छ। त्यसपछि to velocity ratio VR expressed in percentage is known as efficiency। भन्नाले यसलाई कार्यक्षमता भनिन्छ। ल, यति तपाईँहरूले लेख्नु होला। यो ग्रुप एमा खासै तपाईँले त्यति लम्ब्याएर नलेख्नु होला, जे जति भनेको छ ठ्याक्कै ठ्याक्कै लेख्दै जानुभयो भने झन् राम्रो हुनेछ। ल, त्यसपछि अब म तपाईँहरूलाई लाग्छु 2 नम्बरको एचतिर। सो 2 नम्बरको एचमा हामीलाई दिएको छ, name the three types of radioactive rays emitted during radioactive decay यता दिएको छ। सो अब यहाँ लेख्नुभयो भने यहाँ छ, यो हामीलाई भनेको छ एच नम्बरमा अब radioactive rays emitting during radioactive decay भन्नाले अब तपाईँहरूलाई रेडियोधर्मी क्षय हुँदा निस्किने तीन प्रकारको रेडियोधर्मी किरणहरूको नाम लेख्नुहोस् भन्दैछ। सो यहाँ लेख्नुभयो भने यता हुन्छ सो यहाँ छ हामीलाई दिएको छ a sodium atom becomes a positive ion after losing one electron because the number of positively charged particles protons becomes more than the number of negatively charged particles electron। तपाईले यहाँ लेख्न सक्नुहुनेछ। ल, यति चाहिँ तपाईले लेखिराख्नु पर्ने हुन्छ। यहाँ हेर्दाखेरि एउटा मिस्टेक भएको छ। यो जुन छ नि मैले अहिले विचार गर्दाखेरि यो जुन यसको जुन प्रश्न छ नि यो यसको लागि छैन, यो तपाईको यसको लागि छ। यहाँ हेर्नु न, यो आई नम्बरको लागि छ। सो यो भयो तपाईको आई नम्बरको, यहाँ आई नम्बरको लेख्नु होला, यहाँ तल माथि भएको छ त्यसको लागि सरी, कहिले काहीँ त्यस्तो टेक्निकल मिस्टेक्स भइराखेको हुन्छ, मैले अहिले चाहिँ यहाँ विचार गरेँ। ल, त्यसको लागि सरी। सो यहाँ हेर्न सक्नुहुन्छ यो जुन छ नि हाम्रो 2 को जुन एच छ त्यो भयो आईको लागि, यता बुझ्नुहोस् यो आईको लागि हो। त्यसपछि यो जुन छ नि name any 3 types of radioactive rays emitted during radioactive decay. So यो जुन छ नि एच नम्बरको लागि छ। एक मिनट म तपाईँहरूलाई लेखेर नै भनिदिन्छु। जुन यो हेर्नुहुन्छ नि यो एच नम्बर जुन छ त्यसलाई I number बनाउनु होला। ल, यो भयो हाम्रो I number. ल, यो भयो हाम्रो I number. यो एच नम्बर नलेख्नु होला, यो मिस्टेक छ हाम्रो, यसलाई म काटिदिन्छु। यो भयो आई नम्बरको लागि, यो I number जुन यहाँ हेर्नुहुन्छ नि यो आई नम्बरको लागि भयो यो। ल, त्यसपछि यो एच नम्बर भयो, यो जुन I number छ त्यसलाई एच नम्बर बनाइदिनु होला, यो एच नम्बरको लागि छ, तपाईँले मिलाएर नै लेख्नु होला। यो एच नम्बरको भयो, त्यति बुझ्नु न तपाईँहरू। यो एच नम्बर भयो, मैले यसलाई फेरि त्यो गरिदिएँ र त्यसको लागि सरी, म तपाईँहरूले गल्ती सिकाउँदिनँ, सकेसम्म म तपाईँलाई राइट सिकाउने प्रयास गर्छु। कहिलेकाहीँ त्यस्तो टेक्निकल मिस्टेक हुँदै रहन्छ र त्यो कुराहरू म तपाईँलाई जानकारी गराउँदै नै रहन्छु। र यहाँ हेर्नुहोस् त तपाईँहरू, यो भयो हामीलाई दिएको छ। अब name the 3 types of radioactive rays emitted during radioactive decay भन्नाले रेडियोधर्मी क्षय हुँदा निस्किने 3 प्रकारको रेडियोधर्मीको किरणहरूको नाम लेख्नुहोस्। र यो छ हाम्रो यता हेर्नुहोस्। अब लेख्दाखेरि 3 सब एटोमिक पार्टिकल्स are यता लेख्नुभयो भने इलेक्ट्रोन, त्यसपछि प्रोटोन र यहाँ न्युट्रोन, यो तीनवटा लेखिहाल्नु होला। ल, यति चाहिँ तपाईँको भयो। ल, अब त्यसपछि हाम्रो यो ग्रुप नै सक्छ। यो ग्रुप जुन बी छ हाम्रो त्यो सकिएको म तपाईँहरूलाई जानकारी गराउँछु र यसरी नै लेख्दै जानु होला। ल, त्यसपछि अब तपाईँहरूले यहाँ हेर्नुहुन्छ, अब यहाँ तपाईँहरूले हेर्दाखेरि यो 2 मार्क्सको दरले, यहाँ हेर्नुहोस्, 2 मार्क्सको दरले तपाईँहरूलाई जम्मै 14वटा प्रश्न सोधिन्छ। 2 मार्क्सको दरले 14वटा र जम्मै 14वटा गरिहाल्नुभयो भने त तपाईँले 28 मार्क्स यहाँ पाउन सक्नुहुन्छ। यो ग्रुप सीबाट नै तपाईँहरूले यति मार्क जुन छ त्यो क्यारी गर्न सक्नुहुन्छ। ल, यति चाहिँ तपाईँहरूले बुझ्नु होला। र यसमा जम्मै हाम्रो 14वटा प्रश्न रहन्छ। जम्मै प्रश्न हरेक प्रश्नको हेर्नु हो भने एउटा प्रश्न 2 मार्क्सको, त्यसरी गरे 14वटा हाम्रो के हुन्छ त प्रश्नहरू राखिएको हुन्छ। र यसमा तपाईँहरूलाई सर्ट एन्सर क्वेसन्स अथवा संक्षिप्त उत्तर आउने खालको प्रश्नहरू लेख्नुपर्ने हुन्छ। र यहाँ छ तपाईँको इङ्ग्लिस मिडियममा क्वेसन र यहाँ दिएको छ तपाईँको नेपाली मिडियममा। ल, यहाँ तपाईँहरूले यति बुझ्दै जानुपर्ने हुन्छ। ल, अब म तपाईँहरूलाई यो जुन 3 नम्बरको हेरिरहनु भएको छ, ल यता हेर्नुहोस्, what is meant by the least count of measuring instrument, state one importance of knowing the least count during scientific experiment भन्ने नाप्ने उपकरणको न्यूनतम नाप भन्नाले के बुझिन्छ? न्यूनतम भनेको कम। वैज्ञानिक प्रयोगहरू गर्दा न्यूनतम नाप थाहा पाउनको लागि कुनै दुईवटा महत्त्व पाउनुको दुईवटा महत्त्व तपाईँले लेख्न भन्दैछ। सो यहाँ हेर्दाखेरि अब हामी ग्रुप सी चाहिँ हामी छोड्दैनौँ, ग्रुप सी चाहिँ लेख्छौँ। सो ग्रुप सी तपाईँहरूले जसरी पनि लेखिहाल्नु होला। त्यसपछि यहाँ हेर्नुहोस् त, अब यहाँ हेर्नुभयो भने 3 नम्बरमा अहिले हामी 2 नम्बरको ABCDEFGHIJसम्म लेख्यो। त्यसपछि हेर्ने हो भने अब होइन हामीले कहाँसम्म लेखेका छौँ त, आईसम्म मात्र लेख्यो, जेसम्म लेखेका छैनौँ। र त्यस्तै हामीले 1 नम्बरको पनि आई नम्बरसम्म लेखेका थियौँ। त्यसपछि अब म तपाईँलाई 3 को, अब यसमा एबी छुट्याएको छैन, कतै कतै मात्रै रहन्छ। ल, सो यहाँ हेर्नुहोस्, 3 नम्बर गर्दैछु। सो यहाँ लेख्दाखेरि अब least count is the smallest value that can be removed correctly by measuring devices, त्यो लेख्न सक्नुहुन्छ। त्यसपछि knowing the least count during scientific experiment is importance. Least यता हेर्नुहोस्, least count helps us to get accurate measurement भन्नाले यसलाई लिस्ट जुन काउन्टिङ छ नि, न्यूनतम जुन नाप छ त्यसले हामीलाई के गर्न सहयोग पुऱ्याउँछ त, अब help us to get accurate in measurement भन्नाले सही नाप थाहा पाउनुको लागि पनि हामीलाई यो न्यूनतम नाप धेरै नै काम लाग्छ भनेर लेख्नुपर्ने हुन्छ। ल, यसरी हाम्रो भइहाल्यो। तपाईँहरूले 2 मार्क्सको लागि यति नै लेख्न सक्नुहुन्छ।
त्यसपछि अब म तपाईँहरूलाई लाग्छु अब 4 नम्बरतिर, ग्रुप सीको 4 नम्बरतिर। सो यहाँ हेर्न सक्नुहुन्छ, यो 4 नम्बर हाम्रो यहाँ रहेको छ। So explain the five kingdom classification system is consider more advanced than the two kingdom system। भन्नाले दुई जगत वर्गीकरण पद्धति छ भन्दा पाँच जगत वर्गीकरण पद्धतिलाई किन बढी विकसित वा उन्नति मानिन्छ, व्याख्या गर्नुहोस् तपाईँलाई भन्दैछ। सो अब दुई किङडमभन्दा हाम्रो जुन फाइभ किङडम छ जगत प्रणाली, त्यो चाहिँ धेरै नै एडभान्स क्लासिफिकेसन रहेको छ। सो अब यसको बारेमा लेख्नुभयो भने अब यसरी लेख्नु होला, five kingdom classification system is consider more developed or advanced than the two kingdom system because अब यो फाइभ किङडम जुन सिस्टम छ, पाँच जगत प्रणाली, अब यसमा के छ त? अब five kingdom system of classifications separates unicellular, अब एककोशीय एन्ड मल्टिसेलुलर, एककोशीय र बहुकोशीय, अब प्रोक्यारियोटिक्स एन्ड युक्यारियोटिक्स छुट्याएको छ र त्यसमा चाहिँ अटोट्रोप्स भयो एन्ड हेट्रोट्रोप्स त्यो दिएको छ। And also five kingdom classifications organism on the basis of phylogenetic भन्छ, अर्डरमा उसलाई के गरेको छ त? छुट्याएको छ। यो पाँचवटा जगत प्रणाली छ त्यसमा। त्यसैले यो जुन दुई जगत जुन छ हाम्रो, त्योभन्दा राम्रो चाहिँ हाम्रो फाइभ किङडम क्लासिफिकेसन राम्रो मानिन्छ अथवा विकसित मानिन्छ भनेर लेख्नुपर्ने हुन्छ। सो यति लेखिदिनु भयो भने यतिले हाम्रो पुग्छ, तपाईँले यति नै लेख्नुपर्ने हुन्छ। त्यसपछि अब म तपाईँहरूलाई लाग्छु 5 नम्बरतिर। 5 नम्बरमा यहाँ हामीलाई दिएको छ, हेर्नुहोस् त, a scientific paper mentions Panthera leo and Panthera tigris. What conclusion can you draw about their classification and evolutionary relationship? त्यो तपाईँले भन्नाले अब नेपालीमा बुझ्दाखेरि अब एउटा वैज्ञानिक शोधपत्रमा के गरेको छ त? प्यान्थेरा लियो र प्यान्थेरा टाइग्रिस उल्लेख गरिएको छ। अब यसबाट तपाईँ तिनीहरूको वर्गीकरण र क्रम विकासीय सम्बन्धको बारेमा के निष्कर्ष निकाल्नु सक्नुहुन्छ? सो अब यसको उत्तर लेख्दाखेरि अब Panthera leo and Panthera tigris, from this we can conclude that both of these organisms belongs to the same genus। भन्नाले दुवै चाहिँ एउटै जेनसबाट चाहिँ बिलोङ गर्छ। जस्तै Panthera, it means that they are closely related each other भन्नाले उनीहरू चाहिँ एकअर्कामा के छ त? नजिकैको सम्बन्धित रहेको छ, सम्बन्धित यो नातेदारहरू रहेको छ भनेर बुझ्नुपर्छ। त्यसपछि अब since they belongs to same genus, some similar character भन्नाले यो जेनसबाट चाहिँ बिलोङ गर्ने भएकाले उनीहरूको सेम क्यारेक्टर पनि हुन्छ भनेर पनि हामी निष्कर्ष निकाल्न सक्छौँ। त्यसपछि characters can be seen between them, तिनीहरूमा चाहिँ एउटै खालको गुणहरू, विशेषताहरू अवलोकन गर्न सकिन्छ, हामी अब्जर्भ अनुमान गर्न सक्छौँ भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ। ल, यति चाहिँ तपाईँले लेखिसक्नुभयो भने पुग्छ हाम्रो। अब हामी लाग्छौँ 6 नम्बरमा। ल, अब 6 नम्बरमा हामीले यहाँ दिएको छ। सो 6 नम्बर हामी लगाउने यहाँ छ 6 नम्बरको हाम्रो। सो 6 नम्बरमा यहाँ रहेको छ, fungi were once classified as के दिएको छ त? Classified as plants. Give two reasons why fungi should not be grouped under the plant kingdom। भन्नाले अब फन्जाइ जुन छ, जसलाई हामी ढुसी पनि भन्छौँ, लाई पहिले वनस्पति अन्तर्गत थियो, वनस्पति अन्तर्गत, तर अब फन्जाइलाई वनस्पति जगतमा राख्न नहुने दुईवटा कारणहरू। अब किन राखिएको छैन? पहिला राखिएको थियो सुरु सुरुमा त फन्जाइलाई अब वनस्पति जगतमा राखिएको थियो, तर अहिले फन्जाइलाई वनस्पति जगतबाट हटाइदिएको छ। सो यहाँ हेर्दाखेरि अब यसको उत्तर लेख्दाखेरि अब two reasons why fungi should not be grouped under plant kingdom are as follows। उहाँले यसलाई प्लान्टमा राखिएको छैन, त्यसको कारणहरू हेर्दाखेरि अब फङ्गी are the अब थ्यालोफाइट्स भन्नाले यो थ्यालोफाइट्स हो विदाउट क्लोरोफिल। भन्नाले यो फङ्गीमा के छ त? बिना थ्यालोफाइलेट्सको हुन्छ र यसमा चाहिँ क्लोरोफिल हरितकण पनि हुँदैन। जस्तै बिरुवाहरू हुन्छ नि, बिरुवा जुन हामी वरिपरि हेर्छौँ त्यसमा अब क्लोरोफिल भन्नाले हरितकण पनि हुन्छ, जसले गर्दा बिरुवाहरू हरियो खालको हुन्छ, ग्रिन कलरको हुन्छ। तर यो फङ्गीहरूमा त्यस्तो हुँदैन, यिनीहरू व्हाइट कलर भन्नाले व्हाइट कलर देखिन्छ तर कलरलेस हुन्छ, यदि तपाईँहरू बुझ्नु न। भन्नाले अब they are non green in color भन्नाले यिनीहरू हुँदैन, पुरै अब सेतो कलर जस्तो नै हुन्छ, तर यिनीहरूको कलर चाहिँ खासै त्यस्तो हुँदैन, बिरुवा जस्तो ग्रिन कलरको हुँदैन, त्यो बुझ्नुपर्छ। त्यसपछि अब they are heterotrophic meaning they can't अब मेक their own food भन्नाले यिनीहरू हेट्रोट्रोफिक हुन् भन्नाले यिनीहरूले आफूले खाना पनि पकाउँदैन। बिरुवाहरूमा हेर्दाखेरि तपाईँले तपाईँले के बुझ्नुभएको छ त? बिरुवाले आफ्नो खाना आफै पकाउँछ बिरुवाहरूले, र उनीहरूकोमा चाहिँ के हुन्छ त? स्टोमाटाबाट उनीहरू सास फेर्छ र क्लोरोफिलको कारणले गर्दा हरियो हुन्छ। सो ती त्यस्ता गुणहरू यसमा यो जुन छ नि फङ्गीहरूमा हेर्न सक्दैनौँ हामी। सो यी कारणले गर्दाखेरि के गरिएको छ त? यो फङ्गीलाई अब वनस्पतिबाट हटाइदिएको छ। ल, त्यो चाहिँ बुझ्नुपर्छ। ल, त्यसपछि म तपाईँहरूलाई लाग्छु अब 7 नम्बरमा। सो 7 नम्बरमा तपाईँहरूले यहाँ रहेको छ। अब यो न्युमेरिकल हो हाम्रो, यो जुन छ नि के भन्छ फोर्स एन्ड मोसन, यो फोर्स एन्ड मोसन च्याप्टरबाट सोधिएको हाम्रो यो numerical. So a bicycle travels 100 meter eastward भन्नाले यो इस्टतिर जाँदैछ इन अब 20 meter second along a straight road and continuous moving in the same direction at the same speed. So एउटा साइकलले सिधा सडकमा पूर्वतिर गइराखेको छ, कति त 20 सेकेन्डको, यहाँ यस भनेको सेकेन्डमा के गरेको छ त 100 दूरी पार गर्दछ भने सोही दिशा र समान गतिमा गुडिरहन्छ। सो अब यो तपाईँहरूले जस्ट जानकारी दिएको छ र अब पत्ता लगाउनु पर्ने के छ त? Calculate its velocity. अब तपाईँले यसको वेग कति छ त्यो गणना गर्नुहोस्। त्यसपछि state whether it is uniform or non uniform भन्नाले यो समान वेग हो कि असमान वेग हो त्यो तपाईँले लेख्न भन्दैछ। सो यहाँ हामी के गर्छौँ, सबभन्दा पहिला त अब क्वेसन नबुझे पनि बुझे पनि तपाईँहरूले पहिलो काम जुन छ विद्यार्थीको अथवा तपाईँहरूको काम पहिलो के रहन्छ त, अब यो न्युमेरिकल्स दिएको छ, तपाईँहरूले गिभेन पहिला लेखिहाल्नु होला। सो मैले यहाँ 7 नम्बरको लेखेको छु। त्यसपछि अब गिभेनहरू यहाँ छ डिस्प्लेसमेन्ट। अब तपाईँले दिशा कति दिएको छ त? अब यहाँ तपाईँले हेर्नुभयो भने यो दूरी हेर्नु हो भने, दूरीको कुरा गर्ने हो भने अब यहाँ तपाईँले 100 मिटर दिएको छ दूरी। त्यसपछि अब समय कति दिएको छ त तपाईँले? टाइम भनेको टी इक्वल कति छ हाम्रो 20 सेकेन्ड चाहिँ दिएको छ र यो दूरी जुन छ यो 100 मिटर दिएको छ, यहाँ हेर्न सक्नुहुन्छ नि। हो, यो भयो हाम्रो कति भयो त ठ्याक्कै 100 मिटर र समय भयो तपाईँको 20 सेकेन्ड। त्यसपछि अब तपाईँहरूले क्वेसनमा यहाँ हेर्दाखेरि ए नम्बरमा, यो ए नम्बरको अहिले हामी सोल्युसन गर्दैछौँ। यो ए नम्बरको तपाईँले यहाँ ए नम्बर पनि लेख्न सक्नुहुन्छ अथवा तपाईँ थाहा नै पाउन सक्नुहुन्छ अब के निकाल्न भनेको थियो हामीले। त्यसपछि यहाँ हेर्नुहोस्, यो लेखि नै हाल्नु न त, तपाईँहरू किन अप्ठ्यारोमा पर्नुहुन्छ, तपाईँले लेखि नै हाल्नु होला। यो जस्तै हामी अहिले ए नम्बरको गर्दा पनि हुन्छ। ल, ए नम्बर भयो, तपाईँले ए नम्बर लेख्नु होला। यो ए नम्बर भयो हाम्रो। ल, यो ए नम्बर 7 को ए। सो यहाँ हेर्नुहोस्, अब तपाईँलाई के भन्छ हामीलाई यसको वेग गणना गर्न भन्दैछ। सो अब हामी भेलोसिटी, सरी ए हेर्नु के भयो, ल यहाँ हेर्नुहोस् भेलोसिटी। अब भेलोसिटी हाम्रो के हुन्छ त, भेलोसिटीलाई हामी भीले जनाउँछौँ, वाट निकाल्न भनेको छ। त्यसपछि we know, हामीलाई थाहा छ अब भेलोसिटी इक्वल टु के हुन्छ त, अब डिस्टेन्स बाई टाइम भन्नाले अब दूरी इक्वल टु के हुन्छ त समय हुन्छ, दूरी बाई समय हुन्छ, इक्वल टु हुँदैन, दूरी बाई यहाँ समय टी राख्छौँ। सो यहाँ दूरी हामीलाई कति दिएको छ त 100 मिटर दिएको छ। त्यसपछि हामीले समय कति दिएको छ बाईमा, यो हाम्रो 20 दिएको छ। सो हामी के गर्छौँ, यो यहाँ हेर्नु न, यो 100बाट यताबाट पनि हामी के गर्छौँ त 0लाई क्यान्सल गर्छौँ। त्यसपछि 120बाट, सरी 20बाट मात्रै हामी यो 0लाई क्यान्सल गर्छौँ। सो यहाँ हेर्नुहोस् हामीसँग बाँकी कति रह्यो त 10, र तलमा हाम्रो कति बाँकी रह्यो 5। सो 10मा तलमा 2 छ। सो 10मा तपाईँले यदि 2 लिएर भाग गर्नुभयो भने हाम्रो एन्सर कति आउँछ त ठ्याक्कै 5 मिटर पर सेकेन्ड आउँछ। यो भयो हाम्रो भेलोसिटी। सो it is के भयो हाम्रो युनिफर्म मोसन। युनिफर्म भनेको तपाईँले यहाँ हेर्ने हो भने यो समान वेग भयो। यहाँ हेर्नुहोस् यो समान वेग भयो भन्नाले 5 मिटरको दरले चाहिँ त्यो बढ्दै जान्छ। सो यता हेर्नुहोस् अब यो it is acceleration is कति छ त 0 because it's the initial velocity and final velocity is constant. यो यसको लागि लेख्दैछु। So what is its acceleration, यसको हेर्ने हो भने it's acceleration कति हुन्छ त 0 हुन्छ। यो यसको लागि म लेख्दैछु। यो त भयो हाम्रो, यो बीको हो। यहाँ हेर्नु न, बीको म तपाईँहरूले यहाँ लेख्नै दिन्छु। सो यहाँ हेर्ने हो भने अब तपाईँहरूले यहाँ यो बीको भयो र तपाईँले बी नम्बर लेखिहाल्नु होला। यो जति पनि हामी गऱ्यौँ यो थियो 7को ए, यति बुझिराख्नुपर्छ तपाईँहरूलाई। ल सो अब what is its acceleration justify your answer भन्नाले यसको प्रवेग कति हुन्छ र आफ्नो उत्तर पुष्टि गर्नुहोस्। सो अब इट्स हेर्नु it's acceleration कति हुन्छ 0 because the initial velocity and final velocity is के छ त कन्स्ट्यान्ट रहेको छ भनेर तपाईँले यति बुझ्नुपर्छ। सो यो 0 भयो। ल तपाईँहरूले यसरी नै लेख्नु होला। त्यसपछि यहाँ 5 meter per second. So mathematically यहाँ हेर्नु भने यहाँ छ। अब भेलोसिटी निकाल्ने फर्मुला हाम्रो के छ त, भेलोसिटी होइन एक्सेलरेसन निकाल्ने फर्मुला जुन छ कति छ त, ए भनेको एक्सेलरेसन प्रवेग निकाल्ने formula. So V equal to के भन्छु यता हेर्नु, अब A equal to V minus U by के लेख्न सक्नुहुन्छ, टी लेख्न सक्नुहुन्छ। सो यहाँ इनिसियल एन्ड final velocity cancel each other, एकअर्कालाई काटेको छ भनेर तपाईँले बुझ्नुपर्छ। सो यहाँ जिरो नै हुन्छ। ल, अब यहाँ तपाईँले कसरी जिरो भयो त यहाँ हेर्नुहोस्, अब भेलोसिटी हेर्ने हो भने अब यो जुन सुरु र अन्तिमको के छ त कन्स्ट्यान्ट छ। यहाँ भनेको छ acceleration is zero because the initial velocity and final velocity, final जुन छ त्यो के छ त कन्स्ट्यान्ट छ, त्यो तपाईँले बुझिराख्नु पर्ने हुन्छ। ल, अब यति भइसकेपछि अब तपाईँहरूलाई अब म लग्छु अब अर्को प्रश्नतिर जुन रहेको छ हाम्रो 8 नम्बरको। सो 8 नम्बर भने अब म तपाईँहरूलाई 8 नम्बरतिर यहाँ ध्यान आकर्षण गर्न चाहन्छु। सो अब यहाँ हेर्नुहोस् त, अब अ टोय कार, यहाँ हेर्नुहोस् त अ टोय कार एउटा खेलौना कार हो। सो यहाँ हेर्नुहोस् त, a toy car start from rest and accelerates uniformly at 3 meter यहाँ दिएको छ। यता हेर्नुहोस् त, a toy car start from rest and accelerates uniformly 3 यति दिएको छ। त्यसपछि यहाँ हेर्नुहोस्, अब हामीलाई भन्छ एउटा खेलौना कार स्थिर अवस्थाबाट गुड्न सुरु गरी 3 मिटर पर सेकेन्डको प्रवेगले गुड्छ र 4 सेकेन्डमा अब उक्त कारले पार गरेको दूरी र त्यसको अन्तिम वेग गणना गर्नुहोस् यहाँ तपाईँले भन्दैछ। सो यहाँ हामी हेर्ने हो भने यहाँ हेर्नुहोस् त, अब हामीलाई यता गिभेन यहाँ गिभेन हामीलाई कति दिएको छ त, गिभेन हेर्नु भने एक्सेलरेसन हामीलाई कति दिएको छ, एक्सेलरेसन हामीलाई दिएको छ 3 मिटर पर सेकेन्ड स्क्वायर क्वेसनमा दिएको छ यहाँ। त्यसपछि अब टाइम हामीलाई कति दिएको छ त, टाइम टेकन कति रहेको छ हाम्रो यहाँ 4 सेकेन्ड रहेको छ, जुन मैले क्वेसनबाट नै लिएको छु। त्यसपछि इनिसियल भेलोसिटी हाम्रो कति रहेको छ, सुरुको गति हाम्रो 0 नै हुन्छ। ल, त्यो लेख्नु होला। त्यसपछि अब विनो, अब हामीलाई दूरी निकाल्न भन्छ। सो दूरी निकाल्ने यहाँ हेर्नु न, त्यसको अन्तिम वेग गणना गर्नु, दूरी यता हुन्छ दूरी सबभन्दा पहिला अब कारले पार गरेको दूरी कति हो त्यो हामी निकाल्दैछौँ र त्यसको अन्तिम वेग पनि हामी क्यालकुलेसन गर्छौँ। सो यता हुन्छ अब कारले पार गरेको दूरी, so S equal to UT plus 1/2 into AT square. So यो फर्मुला लगाउनु होला। सो यस हामीले निकाल्नु नै पर्ने हुन्छ र सुरुको गति हाम्रो कति भयो त 0। सो 0 हामी यहाँ लेख्छौँ। त्यसपछि फर्मुलाको 1/2 यो लेखिदिन्छु। त्यसपछि ए, अब यहाँ हामीलाई प्रवेग कति दिएको छ त, प्रवेग यहाँ प्रवेग हामीलाई 3 मिटर पर सेकेन्ड स्क्वायर दिएको छ। त्यसपछि अब टी टाइम कति दिएको छ त, 4 सेकेन्ड हामीले दिएको छ। सो अब हामी यहाँ फेरि लेख्छौँ 0 प्लस 1 बाई इन्टु 3 र 4को स्क्वायर कति हुन्छ त, 4 इन्टु 4 गर्नु न कति हुन्छ, 16 हुन्छ। सो त्यसपछि हामी के गर्छौँ त, अब 1 3 जा कति भयो त 3 र 3 6 3लाई 16 पटक पढ्नुभयो भने अथवा 16 3 जा कति हुन्छ त हाम्रो 48, त्यो लेख्नुपर्छ। त्यसपछि अब हामी के गर्छौँ त, 48मा 2 लिएर डिभाइड दियो भने कति हुन्छ हाम्रो 24 हुन्छ र 24मा 0 जोड्नुभयो भने हाम्रो कति हुन्छ 24 मिटर हुन यो फाइनल एन्सर हुन आउँछ भनेर तपाईँले यति बुझिराख्नु पर्ने हुन्छ। सो अब the distance travelled by car is कति हुन्छ त 24 मिटर यता हुन्छन् भनेर तपाईँले यहाँ लेख्न सक्नुहुन्छ। ल, यति तपाईँहरूले लेखिराख्नु पर्ने हुन्छ तपाईँहरूलाई। ल, लेख्दै जानुहोला। त्यसपछि अब म तपाईँहरूलाई अब यहाँ हेर्नु न, अब अर्को प्रश्नतिर लग्दैछु। यहाँ छ हाम्रो 9 नम्बरमा। सो 9 नम्बरमा यहाँ रहेको छ, अब explain why dust particles fall out when a carpet is beaten with a stick. भन्नाले लोहोरोले कार्पेटलाई हिर्काउँदा धुलाकणहरू किन भुइँमा खस्छन् व्याख्या गर्नुहोस्। भन्नाले अब यहाँ हेर्दाखेरि अब inertia is the inability of body to change its position भन्नाले इनर्सिया हुन्छ र बाई इटसेल्फ। सो देयरफोर अब dust particles fall out when carpet is beaten with a stick. भन्नाले लोहोरो लिएर जब यो कार्पेटलाई अब हिर्काउने गरिन्छ त्यस्तो बेला त्यति बेला के हुन्छ त, अब पार्टिकल्स जुन छ नि त्यो पार्टिकल्स चाहिँ के हुन्छ त खस्छ र ड्यु टु इनर्सिया, यो इनर्सियाको कारणले गर्दा भएको हो। त्यसपछि the dust stays in the original position भन्नाले त्यो आफ्नो सुरुको नै अवस्थामा रहन्छ, भन्नाले यथावत अवस्थामा नै रहन्छ, वास्तविक अवस्थामा बुझ्दा पनि हुन्छ। त्यसपछि अब बट एन एक्सटर्नल फोर्स, जब बाहिर लाग्छ एक्सटर्नल, त्यहाँदेखि जब एक्सटर्नल भनेको बाहिर, त्यसपछि बाहिर फोर्स जब लाग्छ stick is applied which makes the dust fall out, जसले गर्दा के हुन्छ त धुलाकणहरू खस्छ भनेर पनि लेख्नु होला। ल, यति चाहिँ भयो हाम्रो। त्यसपछि म तपाईँहरूलाई लग्छु अब 10 नम्बरतिर।
सो 10 नम्बरमा यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, 10 नम्बरमा तपाईँले यहाँ दिएको छ अब a labourer uses an inclined plane to lift a load of 400 newton by applying an effort of 500 newton। भन्नाले एकजना मजदुरले के गर्छ, 500 न्युटनको इफोर्ट बल, इफोर्ट भनेको बललाई नै भन्छ, प्रयोग गरेर अब 400 न्युटनको भार उठाउन छड्के सतहको प्रयोग गर्छन्। सो अब तपाईँलाई भन्छ क्यालकुलेट the mechanical advantage, जसलाई हामी भन्छौँ एमए। त्यसपछि क्यालकुलेट the velocity ratio, त्यो पनि निकाल्न भन्छ। त्यसपछि of the inclined plane and its efficiency भन्नाले हामीलाई यो 10 नम्बरको अलिक कम्प्लेक्स टाइपको नै छ, यसलाई राम्ररी बुझ्नुपर्छ तपाईँहरूलाई। सो अब 9 नम्बरको 10 नम्बरको म तपाईँहरूलाई गर्न गइरहेको छु। सो तपाईँहरूले ध्यान दिएर यहाँ हेर्नुहोला भिडियोलाई। सो यहाँ हेर्नुहोस् त, गिभेनमा पहिला हामी हेरौँ। सो लोड, तपाईँले लोड कति दिएको छ त? 400 न्युटन दिएको छ। क्वेसनमा हेर्नु नि, यहाँ तपाईँहरूले यहाँ 400 न्युटन दिएको छ लोड, यहाँ हेर्नुहोस् त लोड अफ 400 न्युटन। त्यसपछि अब इफोर्ट हामीलाई कति दिएको छ त? यहाँ इफोर्ट यति दिएको छ हामीलाई, यो 500 न्युटन यहाँ हामीलाई दिएको छ। त्यसपछि अब हामी निकाल्न के भन्छ त? क्यालकुलेट the mechanical advantage, हामी ए नम्बरको गर्दैछौँ। सो ए नम्बरको यहाँ हेर्नु न, ए नम्बरको हामी निकाल्ने हो भने ए नम्बरको तपाईँले यसरी निकाल्न सक्नुहुन्छ। म तपाईँलाई लेख्न दिन्छु, यो हामी अहिले ए नम्बरको नै सल्युसन गर्दैछौँ। सो तपाईँले यसरी ल यहाँ ए नम्बर लेख्नु होला, ल यहाँ ए नम्बर लेख्नु होला तपाईँहरूले। ल यो ए नम्बरको भयो हाम्रो। सो यहाँ लेख्छौँ हामी we know, अब हामीलाई थाहा छ। अब मेकानिकल एडभान्टेजको फर्मुला के आउँछ त? Load by effort. So load हामीलाई कति दिएको छ त? लोड दिएको छ हामीलाई क्वेसनमा अब 400 न्युटन दिएको छ। त्यसपछि इफोर्ट यहाँ हेर्नु कति दिएको छ हामीलाई? 500 न्युटन दिएको छ। सो त्यसपछि हामी के गर्छौँ त? यो न्युटन न्युटन जुन दिएको छ नि त्यसलाई हामी के गर्छौँ त? कट गर्छौँ। यो समान एकाइ भन्नाले एउटै खालको सिमिलर युनिट हो, त्यसैले हामी के गर्छौँ? कट गर्छौँ। त्यसपछि यो दुईवटा जुन जिरो छ, दुईवटा जिरोलाई पनि हामी के गरिदिन्छौँ त? कट गरिदिन्छौँ। र लास्टमा हाम्रो कति भयो त? यो 4/5। र यसलाई हामी डिभाइड गऱ्यौँ भने क्यालकुलेटरमा डिभाइड गर्नुभयो भने तपाईँले हेर्दाखेरि तपाईँले यति पाउन सक्नुहुन्छ, बिना युनिटको यो 0.8 चाहिँ यति आउँछ हाम्रो, यसको युनिट हुँदैन। ल यति चाहिँ तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। त्यसपछि अब तपाईँहरूले अब वेन, अब यहाँ तपाईँले कार्यक्षमता कति दिएको छ त? अब calculate the velocity ratio of the inclined plane its efficiency is कति दिएको छ हामीलाई? 80% दिएको छ। सो अब कार्यक्षमता हामीलाई यहाँ 80% दिएको छ र भेलोसिटी रेसियो कति छ हाम्रो निकाल्ने भनेको छ। सो अब यस्तो बेलामा हामी के गर्छौँ त? अब कार्यक्षमता जसलाई हामी भन्छौँ यहाँ छ एफिसियन्सी पनि भन्छौँ। सो एफिसियन्सी हामीलाई कति दिएको छ त? 80% दिएको छ। र यसको यता फर्मुला के आउँछ त? मेकानिकल एडभान्टेज, एमए भनेको mechanical advantage by VR velocity ratio into हामी के गरिदिन्छौँ? एक लिएर मल्टिप्लाई गरिदिन्छौँ। सो यहाँ हेर्नुहोस् त, अब इफिसियन्सीको भ्यालु कति दिएको छ हामीलाई? 80% दिएको छ। त्यसपछि इक्वल टु हामी के लेख्छौँ त? जुन मेकानिकल एडभान्टेज भर्खरै जुन हामी यहाँ निकालेका छौँ, यहाँ हेर्नु न यो फाइनल एन्सर जुन छ हाम्रो यताको मेकानिकल एडभान्टेज हो, त्यो चाहिँ हामी यहाँ पुट गर्छौँ। र भेलोसिटी रेसियो त हामीलाई निकाल्न नै भनेको छ। सो यसलाई हामी कन्सटेन्ट जस्ता त्यस्तै छोडिदिन्छौँ। त्यसपछि यो फर्मुलाको 100 हामी यहाँ लेखिहाल्छौँ। यहाँसम्म बुझ्नुभएको भएन। त्यसपछि हामी के गर्छौँ? यो 0.8 त्यसपछि इन्टु 100 यसलाई मल्टिप्लाई गऱ्यो भने क्यालकुलेटरमा तपाईँले 80 पाउन सक्नुहुन्छ। त्यसपछि यो यहाँको 80 जस्ताको त्यस्तै, त्यसपछि भिआर पनि जस्ताको त्यस्तै छ। त्यसपछि अब अर्को स्टेपमा हेर्दाखेरि अब तपाईँले के गर्नुपर्छ? क्रस मल्टिप्लाई गर्नुहोस्। र क्रस मल्टिप्लाई गर्दाखेरि यहाँ हेर्नुहोस् त, अब यहाँ केही छैन भने तपाईँले के बुझ्नुपर्छ? यहाँ केही छैन भने हामीलाई 1 छ, कति छ हामीलाई? 1 छ। यति चाहिँ तपाईँले बुझ्नुपर्छ। यहाँ केही छैन भने कति छ? यहाँ 1 छ, यो बुझ्नु होला। त्यसपछि हामी के गर्छौँ त? मल्टिप्लाई गर्छौँ। त हामी के गर्छौँ? 1 इन्टु 80 गर्छौँ। त्यसपछि अब 80 इन्टु यहाँ भिआर गरिदिन्छु। सो यहाँ लेख्दाखेरि अब भिआर इक्वल टु, यहाँ हेर्नु भिआर इक्वल टु हामी 80 लेख्छौँ, लेख्दैन यहाँ भिआर इन्टु 80, त्यसपछि यहाँ 1 इन्टु 80 गर्दाखेरि जस्ताको त्यस्तै हुने भयो। यहाँ हेर्नु जस्ताको त्यस्तै भयो। त्यसपछि हामी के गर्छौँ त? यो मल्टिप्लाईको फर्ममा छ, यो 80 जुन छ हाम्रो मल्टिप्लाईको फर्ममा छ र त्यसलाई हामी के गर्छौँ त? डिभाइडको फर्ममा ल्याइदियो भने यहाँ के गर्छौँ? ठ्याक्कै यहाँ डिभाइड लगायो भने 80मा तपाईँले यदि 80ले डिभाइड दिनुभयो भने तपाईँले कति एन्सर पाउन सक्नुहुन्छ? यो हामी 1 एन्सर प्राप्त गर्न सक्छौँ। र यो भयो हाम्रो भेलोसिटी रेसियो जुन छ त्यो भयो हाम्रो 1 हुने भयो। ल यतिसम्म तपाईँले बुझिराख्नु पर्ने हुन्छ। अब यति बुझिसकेपछि अब तपाईँहरूलाई यहाँ हेर्नुहोस् त, अब म लग्छु तपाईँहरूलाई ठ्याक्कै अब 11 नम्बरतिर। सो 11 नम्बरमा यहाँ हेर्नुभयो भने यहाँ छ अब write two difference between machine A and machine B given in the diagram। भन्नाले चित्रमा दिएका मेसिन ए, यो मेसिन ए भयो, त्यसपछि र मेसिन बी बिचका तपाईँहरूले फरक छुट्याउन भनेको छ। यो त भयो हाम्रो लुगा सिउने मेसिन। त्यसपछि यो जुन छ बन्चरो, एक्सल पनि भन्छ हामी, एक्सल, त्यो भयो हाम्रो एक्स पनि भन्छौँ, सरी एक्सल होइन एक्स पनि भन्छौँ, बन्चरो भयो यो हाम्रो। सो यहाँ हेर्नुहोस्, अब हामी ए र बीको डिफ्रेन्स छुट्याउँछौँ। सो 11 नम्बरमा यहाँ तपाईँहरूले यसरी टेबल कोर्नु होला 11 नम्बरको, यहाँ एसएन सिरियल नम्बर लेख्नु होला। त्यसपछि यहाँ हेर्नुहोस्, यहाँ मसिन ए लेख्नु होला, यो भयो मसिन ए, यो मसिन ए भयो। त्यसपछि मेसिन बीमा तपाईँले यसको लेख्नु होला एक्स, भने यो बन्चरो भयो। सो अब त्यसपछि यो सुइङ मसिन भयो भने लुगा सिउने मसिन भयो यो, त्यो तपाईँले बुझ्नुपर्छ। र अब दुईवटैको हामी के गर्छौँ, डिफ्रेन्स छुट्याउने प्रयास गर्छौँ। सो यहाँ हेर्नुहोस्, अब तपाईँले ध्यान दिएर बुझ्दै जाने प्रयास गर्नुहोला। सो अब पहिलो लेख्नुभयो भने यो सिविङ मेसिनको कुरा गर्ने हो भने अब it is complex machine भने यो चाहिँ के हो त, जटिल खालको के हो त, यन्त्र हो, उपकरण हो, त्यति चाहिँ तपाईँले बुझ्नुपर्छ भनेर। अब यो एक्स जुन छ नि, यो दाउरा काट्ने बन्चरो, यो चाहिँ हाम्रो के भयो त, it is simple machine, यो चाहिँ हाम्रो सजिलो उपकरण भयो, ल सरल यन्त्र भयो। त्यसपछि यहाँ हेर्नुहोस्, अब दोस्रोमा हेर्दाखेरि अब it is created using many simple machines भन्नाले अब जुन यो छ नि, यो जुन लुगा सिउने मेसिन जुन बनाएको छ, यो चाहिँ धेरै अब सिम्पल मेसिन्सबाट चाहिँ के गरेको छ त, बनाएको छ भन्नाले it is created by using many simple machine, यसलाई धेरै सजिलो मसिनहरूबाट यो लुगा सिउने एउटा मसिन बनाएको छ भने अब it is created by using only simple machine भन्नाले एउटै सिम्पल मसिन प्रयोग गरेर के गरेको छ त, यो एक्स बनाएको छ भनेर बुझ्नुपर्छ। भन्नाले यसमा बढी इफोर्ट लगाउनु, बढी मेहनत गर्नु परेको छैन भन्न खोजेको हो। ल सबभन्दा जटिल त भयो हाम्रो यो, यसको कार्यक्षमता कार्यप्रणालीहरू बुझ्नलाई तपाईँले धेरै नै अप्ठ्यारो पर्छ। ल त्यसपछि अब म तपाईँहरूलाई लाग्छु अब यहाँ 12 नम्बरमा। सो 12 नम्बरमा यता हामीलाई दिएको छ, अब 12 नम्बरमा तपाईँले हेर्नुभयो भने अब state the octet rule and duplet rule, भन्नाले अक्टेट नियम र डुप्लेट नियम तपाईँहरूले यहाँ लेख्न भन्दैछ। सो अब यहाँ हामी लेख्यौँ भने यसरी लेख्न सक्नुहुन्छ, an atom donates, gains or shares electrons to maintain 8 electron in its most shell which is called outermost भन्छ यहाँ, its outermost shell which is called octet rule भन्नाले अब यहाँ छ एउटा एटम जसले चाहिँ के गर्छ त, डोनेट पनि गर्छ अथवा गेन्स गर्छ और सेयर पनि गर्ने काम गर्छ electron to the maintain 8 electron भन्नाले उसले एउटा अर्बिटमा 8वटा इलेक्ट्रोन चाहिँ मेन्टेन गर्न दिन पनि काम गर्छ र लिन पनि काम गर्छ from its outermost shell which is called octet rule भन्नाले जसलाई हामी भन्छौँ अक्टेट रुल भन्छौँ। भन्नाले त्यो अर्बिटमा अब कुनै एलिमेन्ट्सको इलेक्ट्रोनिक कन्फिगुरेसन जब हामी गर्छौँ अथवा जे यता सुन्नु न केएलएमएनको आधारमा हामी गर्छौँ, त्यो चाहिँ लास्ट अर्बिटमा यदि हाम्रो 8वटा इलेक्ट्रोन छ भने त्यसलाई हामी भन्छौँ अक्टेटको नियम भन्छौँ। र यदि लास्टमा यदि दुईवटा मात्रै इलेक्ट्रोन छ भने दिएर अथवा डोनेट गरेर त्यस्तो बेलामा हामी भन्छौँ त्यसलाई डुप्लेटको नियम भन्छौँ। सो यता हेर्नु न तपाईँहरू, अब यहाँ लेख्दाखेरि अब an atom donates, gain or share electrons to maintain 2 electron भन्नाले अब दिएर अथवा लिएर पनि के गर्छ त, दुईवटा इलेक्ट्रोन अर्बिटमा मेन्टेन भएको छ भने त्यसको आउटर मोस्ट सेलमा अथवा के पनि भन्छौँ हामी, so this is called duplet rule, जसलाई हामी के भन्छौँ त डुप्लेट रुल पनि हामी भन्छौँ। ल यति चाहिँ तपाईँहरूले लेखिराख्नु पर्ने हुन्छ। ल ल यहाँ चाहिँ हल्का केही मिस्टेक भएको थियो, त्यसको लागि म फेरि सरी भन्न चाहन्छु, तर अब फेरि हुँदैन त्यस्तो मिस्टेकहरू। ल अब यहाँ हेर्न सक्नुहुन्छ, म यहाँ थिएँ तपाईँहरूलाई यहाँसम्म पुर्याइदिएको थिएँ। सो यहाँ भन्छ तपाईँहरूलाई 30 नम्बरमा, so difference between nuclear fission and nuclear fissions and nuclear fusion, अहिले तपाईँहरूले न्युक्लियर फिसन र न्युक्लियर फ्युजन बिच भिन्नता छुट्याउनु पर्छ यहाँ तपाईँहरूले दिएको छ। सो अब यहाँ तपाईँहरूले लेख्नुभयो भने अब यसरी भिन्नता छुट्याउन सक्नुहुन्छ। त्यहाँ हेर्नुहोस्, अब डिफरेन्स बिट्विन तपाईँहरूले छुट्याउनु भयो भने यो दुईवटाको, सो यो भयो न्युक्लियर फिसनको लागि र यो भयो न्युक्लियर फ्युजनको लागि, त्यो तपाईँहरूले लेखिहाल्नु होला। र सिरियल नम्बर लेख्न मैले सिकाइ नै दिएको छु, डिफरेन्स मैले तपाईँहरूलाई यहाँ जुन भनेको थिएँ नि हो त्यस्तै यस्तै गर्न सक्नुहुन्छ। सो यहाँ हेर्नु न, अब तपाईँहरूले अब यो न्युक्लियर फिसनको लागि लेख्दाखेरि when the nucleus of an atom splits into lighter nuclei, त्यसपछि through a nuclear reaction the process is termed nuclear fusion. So अब यो न्युक्लियर फिसन भयो। त्यसपछि न्युक्लियर फ्युजनको कुरा गर्ने भने अब nuclear fusion is a reaction through which two or more light nuclei अब collide with each other to form a heavier nucleus. तपाईँले यहाँ लेख्नुपर्ने हुन्छ, त्यो लेख्नु होला। त्यसपछि यता हेर्नुहुन्छ अब यो न्युक्लियर फिसनको लागि हो। अब when each atom split a यता हुन्छ ट्रेमेन्डस अमाउन्ट अफ के हुन्छ त यसमा एनर्जी चाहिँ रिलिज हुन्छ भने अब यो न्युक्लियर फ्युजनको लागि कुरा गर्ने हो भने अब तपाईँहरूले यसरी गर्न सक्नुहुनेछ। अब यहाँ अब ल the energy यहाँ लेख्न सक्छु, the energy released during nuclear fusion is several times greater than the energy released nuclear fission. भने यो के हुन्छ त जुन हाम्रो energy the energy released by during nuclear fusion जुन छ त्यो के हुन्छ त सेभरल टाइम्स ग्रेटर द्यान के हुन्छ त energy released during nuclear fusion. भन्नाले योभन्दा यो चाहिँ के हुन्छ त ठुलो नै हुन्छ अमाउन्टमा हेर्ने हो भने। त्यसपछि अब यहाँ हेर्नु न, अब म तपाईँहरूलाई दुईवटा त बुँदा भनिदिएँ, अब तपाईँहरूले अझै थप्न सक्नुहुन्छ। हेर्नुहोस् अब फिसन यता हुन्छ, fission reactions do not occur in nature naturally. भन्नाले यो जुन फिसन रियाक्सन हुन्छ नि त्यो चाहिँ हाम्रो प्राकृतिकमा चाहिँ हुँदैन बढी। तर यहाँ हेर्नुहोस् जुन फ्युजन छ, fusion reactions occur in star, यो तारामा पनि हुन्छ एन्ड सनमा पनि यो हुन्छ न्युक्लियर फ्युजन। यो चाहिँ हाम्रो केमा हुन्छ त सनमा एन्ड तारामा हुन्छ भने यो फिसन जुन छ त्यो चाहिँ नेचुरली प्राकृतिक रूपमा देखिँदैन बढी। ल यसलाई ल्याबमा गर्न सकिन्छ तर यो यति बुझ्नु न तपाईँहरू। ल त्यसपछि अब यहाँ हेर्नुभयो भने अब कम्पेरिटिभली अब less energy is needed to split an atom in fission reaction. भन्नाले यसमा कम एनर्जी चाहिन्छ जुन छ नि, भन्नाले comparatively less energy is needed to split. अब एटमलाई स्प्लिट अथवा यो जुन परमाणु छ नि त्यसलाई चाहिँ टुक्राउनको लागि अब कम एनर्जी नै चाहिन्छ केमा त फिसन रियाक्सनमा भने अब यो न्युक्लियर फ्युजन जुन छ त्यसमा हाई एनर्जी चाहिन्छ needed to fuse two or more atoms together in a fusion रियाक्सनमा के हुन्छ त बढी एनर्जी नै चाहिन्छ। ल सो यसरी मैले तपाईँहरूलाई चारवटा डिफ्रेन्स छुट्याएर भनिदिएँ। ल त्यसपछि अब म तपाईँहरूलाई लाग्छु अब हाम्रो यो 14 नम्बरको प्रश्नतिर। 14 नम्बरको प्रश्नमा पनि तपाईँहरूले यहाँ ध्यान दिएर हेर्नुहोला। म तपाईँहरूलाई अब बिस्तारै बिस्तारै सम्झाउने प्रयास गर्नेछु। ल यहाँ हेर्नुहोस् त, अब यहाँ 14 नम्बरमा हामीले यहाँ दिएको छ draw the molecular structure of magnesium chloride and state the type of bond involved in its formation. So यहाँ हेर्नुभयो भने म्याग्नेसियमको सबभन्दा पहिला तपाईँहरूले के गर्नु होला त यस्तो यो बनाइहाल्नु होला। म्याग्नेसियमको लागि तपाईँले यस्तो डायग्राम बनाइहाल्नु होला। ल त्यसपछि प्लस लेख्नु होला, प्लस क्लोरिन, क्लोरिनको लागि पनि यस्तो डायग्राम बनाइहाल्नु होला। तर मैले लेख्नु होला म्याग्नेसियममा के हुन्छ त 2, त्यसपछि 8 र फेरि 2वटा, जम्मा भन्नाले कतिवटा हुन्छ त 12वटा। म्याग्नेसियममा यो यसको एटोमिक नम्बर हेर्ने हो भने कति नम्बरमा पर्छ यो 12 नम्बरमा पर्छ। त्यसपछि क्लोरिनको हेर्नुभयो भने यो 2 त्यसपछि 8, भन्नाले यो केमा 2वटा र एलमा हाम्रो 8वटा र यममा कतिवटा रहन्छ जम्मै यो हटाएको छ यसमा 7वटा, जम्मै मिलाएर 17 नम्बरमा यो क्लोरिन पर्छ। त्यसपछि फेरि तपाईँहरूले क्लोरिनलाई के गर्नु होला त जोडिदिनु होला। त्यसपछि के हुन्छ त हाम्रो यसलाई त्यो हेर्नुभयो भने यो म्याग्नेसियम त्यसपछि प्लस त्यसपछि यो क्लोरिन छ, त्यसपछि यो चाहिँ के भयो त हाम्रो यो ल यो बनेको छ। ल यति चाहिँ तपाईँहरूले लेख्न सक्नुहुन्छ। उहाँले यहाँ हेर्नुहोस् त कति भयो त हाम्रो 2 र 8 10, 10 र 8 8 कति भयो त यो हाम्रो म्याग्नेसियमको हो। यो यता हेर्न सक्नुहुन्छ यो म्याग्नेसियमको हो भने तपाईँले बुझ्नुपर्छ। म्याग्नेसियम ल म्याग्नेसियमको हो, यति चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। उहाँले म्याग्नेसियम प्लस क्लोरिन के बनेको छ त? Magnesium chloride. ल, यसरी चाहिँ तपाईँहरूले बुझ्नु होला। ल, अब यहाँ हेर्नुहोस्, यहाँ मैले लेखेको छु the electronic configurations of magnesium कति छ त हाम्रो? 2, त्यसपछि 8, त्यसपछि 2, कति भयो त? जम्मै मिलाएर 12वटा। 12 नम्बरमा के पर्छ हाम्रो? म्याग्नेसियम पर्छ कि पर्दैन? त्यो चाहिँ तपाईँले बुझ्नुपर्छ। ल, त्यसपछि यहाँ हेर्नुहोस्, एन्ड इलेक्ट्रोनिक कन्फिगरेसन अफ यहाँ छ क्लोरिन is कति हुन्छ त? 2 7 2 8 7 यति हाम्रो पर्छ। उहाँले जम्मै मिलाएर 17 नम्बर पर्छ। So according to electrons configurations magnesium has 2 covalence electrons छ, प्लसमा छ कि छैन? प्लसमा छ। त्यसपछि and chlorine has 7 valence electron भने 7वटा छ केमा? क्लोरिनमा छ। यहाँ छ कि छैन त? भन्नाले यसलाई एउटा मात्रै चाहिन्छ अक्टेट अवस्था पुरा गर्नको लागि चाहिन्छ भने यसमा कतिवटा चाहिन्छ त? यो पहिलादेखि यो केमा छ त? हाम्रो डुप्लेटमा छँदैछ, यसलाई अक्टेट बनाउनको लागि 6वटा चाहिन्छ, यति चाहिँ बुझ्नुपर्छ। त्यसपछि त हेर्नुहोस्, अब म्याग्नेसियम लसेस 2 इलेक्ट्रोन्स भने अब यसले दुईवटा मात्रै गुमाउन चाहन्छ। सो अब क्याट आयन, सो यहाँ हेर्नुभयो भने म्याग्नेसियम के हुन्छ त? म्याग्नेसियम प्लस प्लस यहाँ दिएको छ भने and 2 atoms of chlorine gain 1 electron each forming 2 anions। यसलाई पढ्नु होला, anions। So strong electrostatics force binds them together forming magnesium chloride भनेर तपाईँहरूले यहाँ लेख्न सक्नुहुनेछ होला। यसरी चाहिँ तपाईँहरूले गर्नुहोला। ल, त्यसपछि यहाँ हेर्नुहोस्, अब electrovalent or ionic bond is involve in its formation भनेर तपाईँहरूले यहाँ लेख्न सक्नुहुन्छ। र यसरी मैले तपाईँहरूलाई यो 14 नम्बरको पनि अब डायग्रामेटिक रूपमा मैले तपाईँहरूलाई भनिदिएँ। ल, अब तपाईँहरूले यहाँ 15 नम्बरमा रहेको छ, अब helium and magnesium both have 2 electrons in their outermost shell. So explain why helium is chemically inert whereas magnesium is chemically reactive. भन्नाले हिलियम र म्याग्नेसियम दुवैको सबैभन्दा बाहिरी सेलमा दुईवटा इलेक्ट्रोनहरू हुन्छन् र हिलियम रासायनिक रूपमा के छ त? निष्क्रिय र म्याग्नेसियम चाहिँ के छ त? रासायनिक रूपमा सक्रिय हुन्छ। व्याख्या गर्नुहोस्। सो अब यसलाई लेख्नुभयो भने अब यसलाई लेख्दाखेरि अब helium has 2 electrons in its outermost K सेलमा के हुन्छ त? के सेलमा चाहिँ जम्मै कतिवटा इलेक्ट्रोन हुन्छ त? दुईवटा। त्यसपछि which means it is already stable भन्नाले यसको अर्थ के हुन्छ त? यो पहिलादेखि नै स्थिर अवस्थामा रहेको छ भने निष्क्रिय छ अहिले, यति बुझ्नु न। त्यसपछि स्थिर अवस्थामा छ। So it doesn't take part यता हुन्छ पार्ट इन केमिकल रियाक्सन भन्नाले यसले चाहिँ अब केमिकल रियाक्सनमा भाग लिँदैन। But magnesium is not stable because use यता हुन्छ युज because यता it needs के छ त 8 इलेक्ट्रोन्स। अब यसलाई कतिवटा इलेक्ट्रोन चाहिन्छ त? जम्मै 8वटा। So 8 electrons in its outermost shell. So therefore magnesium donates its 2 valency भन्नाले यसले दुईवटा चाहिँ अब अरूलाई दिन पनि सक्छ र हिलियममा त्यस्तो छैन, त्यो त अहिले स्टेबल नै छ। So electron so quickly to become stable, उसले चाहिँ यति दिन सक्छ, त्यो तपाईँले दुईवटा दिन सक्छ स्टेबल हुनुको लागि। So that's why helium is chemically inert भयो। So whereas magnesium is के छ त? अरूलाई दिन सक्छ, केमिकल रियाक्सनमा भाग लिन सक्छ। त्यसैले चाहिँ यो के भयो त? हाम्रो रियाक्टिभ एलिमेन्ट भयो भनेर तपाईँले यहाँ लेख्न सक्नुहुन्छ। ल, यसरी नै लेख्न सक्नुहुन्छ, यसरी नै लेख्नु होला यसलाई। ल, कहीँ कतै अप्ठ्यारो छ भने तपाईँले भिडियोको तल पनि कमेन्टमा राख्न सक्नुहुन्छ, म तपाईँलाई हेल्प गर्ने प्रयास गर्छु। ल, त्यसपछि अब तपाईँहरूले यहाँ छ 16 नम्बरमा why is knowledge of the mushroom life cycle importance for farmer and mushroom cultivators, so give any two practical applications. So अब च्याउको जीवन चक्रको ज्ञान किसान र अब च्याउ उत्पादकहरूको लागि किन महत्त्वपूर्ण छ, दुईवटा व्यवहारिक उपयोगिताहरू अब लेख्न भन्दैछ हामीलाई। सो अब यहाँ हेर्नुभयो भने यहाँ छ, ल अब यहाँ लेख्नुभयो भने 16 नम्बरको, सो 16 नम्बर लेख्दाखेरि अब यसरी लेख्न सक्नुहुन्छ, knowledge of mushroom life cycle is importance for farmers and mushroom cultivators. So because यहाँ लेख्नुभयो भने the life cycle gives them idea about के भन्छ त to harvest अथवा हार्भेस्ट लेख्न सक्नुहुन्छ, हार्भेस्ट हुन्छ, एसटी हार्भेस्ट, हार्भेस्ट यस लेख्नु होला, यसलाई यस बनाइदिनु होला। ल हार्भेस्ट बुझ्नुभयो नि हो। ल हार्भेस्ट बनाइदिनु होला यसलाई, मैले भने यहाँ यन जुन छ त्यसलाई यस बनाइदिनु होला। ल यस हार्भेस्ट, त्यसपछि हार्भेस्ट the mushroom. त्यसपछि यहाँ हेर्नुहोस्, the life cycle gives them knowledge on how to cultivate mushroom such as what to use. यहाँ दिएको छ सबस्ट्रेटम दिएको छ। उहाँले अब यो मसरुम उत्पादन गर्नको लागि के कस्तो खालको उपायहरू अपनाउनु पर्छ त्यसको बारेमा पनि अब मौसमको बारेमा थाहा पाउन, हरेक कुराहरू चाहिँ थाहा पाउनको लागि यो कस्तो नेचरको छ, कस्तो ठाउँमा आउँछ, हरेक कुराहरू थाहा पाउनको लागि पनि के हुन्छ त हामीलाई मसरुमको अथवा च्याउको जुन जीवन चक्र छ, लाइफ साइकल छ, त्यो थाहा पाउनु अति नै आवश्यक रहेको देखिन्छ। सो यति चाहिँ तपाईँहरूले बुझिराख्नु पर्ने हुन्छ। ल त्यसपछि अब म तपाईँहरूलाई लग्छु यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले अब सेक्सन डीमा। अब यहाँ हेर्नु न, तपाईँहरू सेक्सन डीमा आइसक्नु भएको छ। ल सेक्सन डी, यहाँदेखि सेक्सन डी छ, ग्रुप जुन यहाँ छ लेखिहाल्नु होला, मैले यहाँ बिर्सेछु, तपाईँहरूले लेखिहाल्नु होला। तर क्वेसन त सल्युसन मैले गरेको छु छैन, गरेको छु मात्रै, ग्रुप मात्रै म बिर्सेछु। सो तपाईँहरूले यहाँ हेर्नुहोस्, अब लङ एन्सर क्वेसन्स यहाँ तपाईँहरूले लेख्नुपर्ने हुन्छ र यहाँ तपाईँहरूलाई जम्मै 7वटा प्रश्न रहन्छ। यहाँ हेर्नुहोस्, 7वटा प्रश्न रहन्छ तपाईँहरूलाई र जम्मै रहन्छ, प्रत्येक क्वेसन तपाईँको 4 मार्क्सका दरले रहनेछन्। सो यहाँ हेर्नुहोस्, अब यहाँ दिएको छ अब 17 नम्बरमा a students measures the thickness of metal plate. अब एउटा विद्यार्थीले के गर्छ त अब धातुको पाताको मोटाइ अब 4 पटक चाहिँ के गर्छ त नाप्दा। अब उसले के गर्छ त जान्छ अब plates 4 times and obtains the following readings। भन्नाले अब उसले के गर्दा एउटा विद्यार्थीले अब धातुको एउटा पाताको मोटाइ चाहिँ 4 पटक नाप्दाखेरि 0.15 mm, त्यसपछि 0.13 mm आयो, त्यसपछि 0.16, त्यसै गरी 0.14 mm नाप चाहिँ के भयो त प्राप्त भयो। त्यसपछि अब तपाईँले यहाँ अब दिएको कार्यहरू हामीलाई गर्न भनेको छ। सो हामी बिस्तारै बिस्तारै गर्दै जान्छौँ। सो यहाँ हेर्नुहोस्, क्यालकुलेट the average thickness भन्नाले सरदर वा औसत मोटाइ गणना गर्नु। सो अब यहाँ हामीले यो ए नम्बरको 17 नम्बरको ए नम्बरको गर्ने हो भने यहाँ हेर्छ अब सम अफ डाटा हेर्ने हो भने अब 2.15, त्यसपछि 2.13, त्यसपछि 2.16, त्यसपछि 2.14 र यति आउँछ हाम्रो। सो सम अफ डाटा हेर्नुभयो भने अब 8.5 mm आउँछ। त्यो चाहिँ तपाईँले जम्मैलाई मैले जोड दिएको हो, यहाँ हेर्नु यो जम्मैलाई जोडेको हुँ, त्यति चाहिँ तपाईँले बुझिराख्नु पर्ने हुन्छ। ल यति चाहिँ तपाईँले बुझिराख्नु होला। यहाँ हेर्नुहोस् त कतिवटा भयो त 1 2 3 4। यहाँ हेर्नु न, यो 1 त्यसपछि 2 यो 3 र यो 4 जम्मैलाई जोड्नु होला। यो जति मैले भन्दैछु यो जम्मैलाई जोड्नुभयो भने तपाईँले 8.5 mm पाउन सक्नुहुन्छ। त्यसपछि अब नम्बर अफ डाटा, अब नम्बर अफ डाटा कतिवटा हो? 4वटा। यता हेर्नु न, त्यसैले मैले गर्न भनेको थिएँ 1 2 3 र 4, 4 पटक भनेको छ नि यहाँ 4 टाइम्स हो, त्यति बुझ्नुपर्छ। त्यसपछि एभरेज अब निकाल्नु भयो भने यहाँ हेर्नुहोस् एभरेज, त्यसपछि सम अफ डाटा, एभरेज निकाल्दाखेरि के गर्नुपर्छ तपाईँले सम अफ डाटा गर्नु। त्यसपछि अब number of data, number of data र सम अफ डाटामा फरक छ। सो सम अफ डाटा भयो तपाईँको यो चारवटैलाई जोड्नु भयो भने यो भयो तपाईँको सम अफ डाटा, र नम्बर अफ डाटा भनेको कति पटक त 1 2 3 र 4, यो भयो हाम्रो नम्बर अफ डाटा। सो यहाँ हेर्नुहोस् अब त्यसपछि हामी के गर्छौँ त एभरेज निकाल्दाखेरि यहाँ हेर्नुहोस् त्यसो बेला हामी के गर्छौँ त हामी सम अफ डाटा हाम्रो कति आएको छ त 8.54। त्यसपछि अब नम्बर अफ डाटा कति छ, कति पटक चाहिँ यो त्यो भएको छ त यहाँ लेख्दाखेरि हामी कति हेर्छौँ त यहाँ 4 पटक। सो तपाईँले यहाँ लेखिहाल्नु होला 4 यहाँ तलमा लेख्नु होला र यसरी डिभाइड गर्नुभयो भने तपाईँले अब 2.45 तपाईँले यहाँ प्राप्त गर्न सक्नुहुनेछ। ल यसरी चाहिँ तपाईँले गरिहाल्नु होला। त्यसपछि अब म लाग्छु तपाईँहरूले बी नम्बरको। सो एक्सप्लेन why अब multiple measurements are taken instead of single reading. So तपाईँले यहाँ अब यसको कारण म तपाईँले यहाँ लेखिदिएको छु। सो अब multiple measurements are taken instead of a single reading. So because of the multiple readings, by taking average the precise thickness of metal plates can be अब calculated, but if only one reading was taken अब there would have been के हुन्छ त हायर चान्स अफ इरोर। भने एकैपटक यस्तो गरेको भए के हुन्छ त अब कहिलेकाहीँ अब धेरै गल्ती हुने सम्भावना चाहिँ हुन्थ्यो। त्यसैले के गर्छ पटक पटक चाहिँ लिएको छ भन्नाले 4 पटक उसले नाप लिएर चाहिँ यस्तो गरिएको हो। सो तपाईँले यहाँ यसको यसरी एन्सर लेख्न सक्नुहुन्छ। ल अब तपाईँले यहाँ सी नम्बरको हेर्न सक्नुहुन्छ, यो त भयो, यसको पनि मैले तपाईँलाई यहाँ गरिदिएको छु, लेख्नु होला। त्यसपछि यहाँ छ तपाईँहरूलाई दिएको यहाँ हेर्नुहोस्, अब सी नम्बरमा। सो सी नम्बरमा यहाँ हेर्न सक्नुहुन्छ, अब convert the average thickness into meters and express it scientific notation भन्नाले उक्त औसत मोटाइलाई मिटरमा परिवर्तन गर्नुहोस् र उक्त वैज्ञानिक सङ्केत जुन छ त्यसलाई हामीलाई के गर्छ त वैज्ञानिक सङ्केतमा पनि परिवर्तन गर्न भन्छ। सो अब यहाँ हेर्नुहोस्, अब we know, अब हामीलाई यहाँ थाहा छ, थाहा के छ बुझ्नुपर्ने कुरा, अब 10 mm बराबर के आउँछ हाम्रो 1 सेन्टिमिटर हुन्छ र 100 सेन्टिमिटर बराबर कति हुन्छ त 1 मिटर हुन्छ। र अब नाउ अब हामी के गर्छौँ यहाँ हेर्नुहोस्, अब 10 mm बराबर कति हुन्छ 1 सेन्टिमिटर। सो त्यही अब हाम्रो एन्सर कतिमा आएको छ त एमएममा छ कि छैन? सो 2.145 भयो, 145 भएको छ छैन, 2.145 यो जुन आएको छ हाम्रो यसैलाई नै प्रयोग गर्छौँ। सो त्यसपछि अब हामी के गर्छौँ त अब 2.145 बाई हामी के गर्छौँ त 10 गरिदियो भने हाम्रो कति सेन्टिमिटरमा कन्भर्ट भयो त अब यो कन्भर्ट भइसकेको छ। सो 0 दशमलव अथवा 0.2145 हाम्रो सिएममा आएको छ। त्यसपछि हामी के गर्छौँ यता हेर्नुहोस् त, अब नाउ फेरि हामी अब 100 सेन्टिमिटर बराबर हाम्रो कति हुन्छ त 1 मिटर हुन्छ। सो हामी के गर्छौँ त 1 सेन्टिमिटर बराबर यहाँ हेर्नुहोस् 1 सेन्टिमिटर बराबर 1 बाई कति भयो त 100 मिटर भयो। सो अब हामी यो सेन्टिमिटरमा आएको छैन, सो हामी के गर्छौँ त 0.2145 सेन्टिमिटर बराबर हामी के गर्छौँ त 1 बाई अथवा 1 बाई कति छ त हाम्रो 100 छ इन्टु 0.2145 गरेर हामी के गर्छौँ त यसलाई क्यालकुलेसन गर्छौँ। सो माथिकोलाई एकले मल्टिप्लाई गर्नुहोस्, त्यसपछि हामी के गर्छौँ त 100 लिएर के गरिदिन्छौँ यसलाई डिभाइड गरिदिन्छौँ। सो यसरी हाम्रो के भयो त यति सेन्टिमिटर भयो। यता हेर्नु न 0.2145 जुन छ यति सेन्टिमिटर बराबर कति मिटर आयो त 0.002145 मिटर हाम्रो यता आएको छ। र यही एन्सरलाई हामी के गर्छौँ त साइन्टिफिक नोटेसनमा जनाउँछौँ। सो साइन्टिफिक नोटेसनमा जनाउँदाखेरि हामी के गर्छौँ त यहाँदेखि काउन्ट गर्छौँ, यहाँदेखि। सो यहाँ हेर्छ 1 2 3 कति आयो त यहाँ हेर्नु न। अब यहाँदेखि यहाँसम्म यदि लेफ्टतिर गयो भने के हुन्छ हाम्रो जति पनि एन्सर आउँछ त्यो प्लसमा आउँछ र राइटतिर आयो यो भयो राइट। यता हेर्नु न, म फेरि तपाईँले लेफ्ट र राइटको हल्का नलेज दिइहाल्छु। सो यहाँ हेर्नुहोस् यो जुन हेर्नुहुन्छ नि यो डायग्राम, म यहाँ हेर्नु फेरि कोर्दैछु, यो डायग्राम जुन हेरिरहनु भएको छ यदि यहाँदेखि यहाँ हेर्नु डायग्राममा हेर्नुभएको छ, यहाँदेखि यदि यहाँसम्म गयो भने यो हाम्रो यता जति पनि एन्सर हुन्छ त्यो केमा आउँछ हाम्रो प्लसमा हुन्छ। डायग्राम म बुझाउन खोज्दैछु। त्यसपछि अब यहाँदेखि यहाँसम्म गयो भने हाम्रो के हुन्छ त माइनस, माइनसमा के आउँछ त माइनसमा लेख्नुपर्ने हुन्छ। अहिले कहाँदेखि कहाँ गएको छ त यहाँ हेर्नुहोस् त, अब यो यहाँदेखि हाम्रो राइटतिर गएको छ त यहाँतिर गयो भने हामीले के गर्नुपर्छ माइनसमा लेख्नुपर्छ। सो यहाँ हेर्नुहोस् अब 1 2 3 भएको भएन। सो हामी लेख्छौँ 2, यहाँ 0 यता डेसिमल राखेका छौँ। सो 2 डेसिमल, त्यसपछि 1 4 5 यो छ कि छैन। त्यसपछि हामी के लेखेका छौँ त अब into 10 to the power, अब हामी यतातिर जाँदा माइनसमा नै हुन्छ त कति गरेका छौँ त कति पटक गरियो त 3 पटक। So 10 to the power minus 3 लेख्नु होला। यदि यही अगाडि यतातिर गएको भए हामी के गर्छौँ त प्लस 3 लेख्थ्यौँ, त्यो बुझ्नुपर्छ तपाईँले, अथवा 3 लेखिदिँदा पनि हुन्थ्यो। तर हामी यहाँ राइटतिर हुने भएकाले हामी के गरेका छौँ ठ्याक्कै माइनस नै यहाँ गरिदिएका छौँ। ल यति चाहिँ तपाईँहरूले बुझिराख्नु पर्ने हुन्छ। सो तपाईँहरूले अब यसरी नै गर्दै जानुहोला। ल अब म तपाईँहरूलाई अर्को प्रश्नतिर पनि लग्दैछु। सो यो त बुझिसक्नु भएको छ, कहीँ कतै अप्ठ्यारो छ भने भिडियोको तल तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। र म तपाईँहरूले अब यो 17 को पनि गरिसकेँ। त्यसपछि अब तपाईँहरूले यहाँ रहेको छ 18 नम्बरको, यहाँ हेर्नुहोस् 18 नम्बरको, 18 नम्बरमा हामीले यहाँ दिएको छ। सो अब a newly discovered micro organisms live in a hot spring, it is unicellular, lack of nuclear membrane, possesses a cell wall and absorbs nutrients directly from its surroundings। भन्नाले एउटा नयाँ पत्ता लागेको सूक्ष्म जीव अब तातो पानीको मुहानमा बस्छ र यो एक कोषीय जीव, एक कोषीय छ र यसमा न्युक्लियर झिल्ली छैन र कोषभित्ता छ र यसले आफ्नो वरिपरिबाट सिधै पोषक तत्त्वहरू सोस्छ। सो अब तपाईँहरूले यहाँ तीनवटा प्रश्नको उत्तर लेख्न भनेको छ। So identify its kingdom and justify your answer with 2 reasons भन्नाले अब तपाईँले आइडेन्टिफाई गर्न भन्छ र त्यसपछि कारण पनि दिन भन्छ। सो अब यसलाई जस्टिफाई गर्नुभयो भने यो 1 नम्बरको 18 नम्बरको ए नम्बर गर्नुभयो भने यहाँ लेख्न सक्नुहुन्छ। किङडम लेख्दाखेरि यो भयो हाम्रो मोनेरा। अब कारण म यहाँ दिन्छु। अब it is unicellular, एक कोषीय छ कि छैन, यहाँ हामीलाई क्वेसनमा नै दिइहालेको छ यो के भयो त हाम्रो एक कोषीय छ, यहाँ हेर्न सक्नुहुन्छ नि क्वेसनमा त। त्यसैले यो के भयो त हाम्रो मोनेरा भयो, किङडम भयो मोनेरा। र रिजनमा लेख्दाखेरि यो एक कोषीय भयो। त्यसपछि अब it lacks nuclear जुन छ मेम्ब्रेनको यसको कमी छ, त्यो चाहिँ लेख्नु होला। सो यति चाहिँ भएको भएन, यति लेख्नु होला। त्यसपछि अब अर्को बी नम्बरतिर लागौँ हामी। त्यसपछि write its scientific name if the genus is Thermophilus. यहाँ के छ त? Thermophilus and the species is fontis. So यहाँ लेख्दाखेरि अब बी नम्बर लेख्दाखेरि अब साइन्टिफिक नेम अफ थर्मोफिलियस त्यसपछि अफ फन्टिस is के हुन्छ त? हाइपर थर्मस हुन्छ। के हुन्छ त? हाइपर थर्मस हुन्छ। सो यसरी लेख्नु होला। केही कतै अप्ठ्यारो छ भने कमेन्ट गर्नुहोला। ल, मैले हाइलाइटर पनि गरिदिएको छु, तपाईँहरूलाई बुझ्न झन् सजिलो हुन्छ। ल, हाइलाइटर गर्दा त झन् तपाईँहरूलाई बुझ्न सजिलो नै हुनेछ भन्ने मलाई लागेको छ। सो मैले यसलाई झन् हाइलाइटेड गरिदिन्छु। के हुन्छ त? साइन्टिफिक नेम अफ के हुन्छ त? थर्मोफिलियस फन्टिस is के हुन्छ त? हाइपरथर्मिस हुन्छ भनेर लेख्नु होला। त्यसपछि अब छ हाम्रो सी नम्बरमा अब predict how its classification would change if it were later found to अब पोसेसेस अ ट्रु न्युक्लियस। उहाँले अब यदि पछि अनुसन्धान गर्दा यस जीवमा वास्तविक न्युक्लियस भएको फेला पर्यो भने अब यसको वर्गीकरणमा के परिवर्तन आउला अनुमान गर्नुहोस्। सो अब यहाँ छ अब its classifications would completely change if it were later found and possesses a true nucleus because it would change from unicellular prokaryotics Monera to केमा गइहाल्छ त? युनिसेलुलर भन्नाले बहुकोशीयमा गइहाल्छ र बहुकोशीयमा के हुन्छ त? युक्यारियोटिक हुन्छ। So which is known as Protista. मोनेराबाट प्रोटिस्टामा नै गइहाल्छ यदि यस्तो भइदियो भने। ल, तपाईँहरूले यति मजाले लेख्दै जानुहोला र भिडियो लामो हुँदैछ त्यसको लागि टेन्सन नलिनु होला। तपाईँले मैले डिटेलमा सम्झाउने प्रयास गर्छु र केही कतै मिस्टेक छ त्यसलाई पनि मैले तपाईँलाई सच्याएर भनेको छु। कहिलेकाहीँ त्यस्तो भइदिन्छ। ल, तर तपाईँहरूले सही सही कुरा लेख्नु होला। मैले तपाईँहरूलाई सही कुरा नै सिकाउने प्रयास गरिराखेको हुन्छु। ल, अब यति चाहिँ भइहाल्यो भने अब यहाँ छ अब so it would change from Monera to के हुन्छ त? प्रोटिस्टा, जुन मैले तपाईँलाई भनेको थिएँ नि भर्खरै हो, लेख्नुपर्ने हुन्छ। ल, अब त्यसपछि अब म तपाईँहरूलाई लाग्छु यहाँले हेर्न सक्नुहुन्छ 19 नम्बरमा। सो 19 नम्बरमा यहाँ हामीले दिएको छ read the following stages of mushroom life cycle and answer the questions. च्याउको जीवनचक्र तपाईँहरूले यो चरणहरू पढ्नुहोस्, त्यसपछि अब प्रश्नको उत्तर दिन तपाईँले भन्दैछ। सो यहाँ हेर्नु न, अब यो पढेर तपाईँले के के लेख्नुपर्ने हुन्छ। सो यहाँ हामी हेरौँ न। सो अब पहिलो जुन प्रश्न छ, what are the tiny reproductive structures released by mushrooms. भन्नाले च्याउ उत्पादन गर्ने मसिना प्रजनन संरचनाहरू त्यो तपाईँले भन्छ। अब कुन कुन हुन्छ त? सो यता हुन्छ the tiny reproductive structure, यता हुन्छ structures released by mushrooms are के हुन्छ त? बेसिडायोस्फेयर्स। यता हुन्छ बेसिडायो स्पोर्ट्स हुन्छ यसलाई भन्छ। ल, राम्रै उच्चारण गर्नु होला। के हुन्छ त? बेसिडायोस्पोर्स हुन्छ। ल, त्यो लेख्नु होला। त्यसपछि अब हाम्रो बीको पाला आउँछ। भन्नाले मसिना संरचनाहरू यो मैले भनिदिएँ। त्यसपछि अब यता हुन्छ बीको, अब what is the underground thread like network formed after germination. So अब यसको उत्तर लेख्दाखेरि the underground thread like networks formed after germinations is called के भन्छ? माइसेलियम। तपाईँहरूले यहाँ लेख्नुहोला। के भन्छ त? हाम्रो माइसेलियम यहाँ यसको एन्सर हुनेछ। ल, यति लेखिदिनु होला। ल, यति भइसकेपछि अब म तपाईँहरूलाई लाग्छु अब सी नम्बरतिर। यो सी नम्बरमा यहाँ हेर्नु न, अब सी नम्बरमा छ हाम्रो यहाँ सी नम्बरमा हल्का लम्ब्याएर नै दिएको छ। सो सी नम्बरमा यहाँ हेर्दाखेरि अब यहाँ हेर्छ explain how this network develops into an umbrella shaped mushroom. भन्नाले यो सञ्जाल कसरी छाता जस्तो आकारको च्याउमा विकसित हुन्छ व्याख्या गर्नु। सो अब यहाँ लेख्दाखेरि अब तपाईँले यसरी लेख्न सक्नुहुन्छ। सो फर्स्ट अफ अल यहाँ त छ, first of all inside stereogameta भन्छ, stereogameta two haploid nucleus combine to form a diploid nucleus त्यो हुन्छ। त्यसपछि the diploid nucleus then divides into four न्युक्लियसमा त्यो हुन्छ। त्यसपछि टु पोजिटिभ एन्ड टु नेगेटिभमा के हुन्छ त? डिभाइड हुन्छ। त्यसपछि the nucleus become, यहाँ ई हुन्छ, यहाँ बिकम, यहाँ ई छुटेको छ, सरी, ई लेख्नु होला यहाँ। ल, म तपाईँलाई भन्दै जान्छु, गल्ती तर नलेख्नु होला यहाँ ई। ल, ई लेख्न नभुल्नु होला, बिकम। त्यसपछि के हुन्छ? बेसिडायोस्पोर्स। त्यसपछि the positive nucleus becomes positive primary, यता हेर्नुहोस् mycelium and negative primary nucleus. त्यसपछि they two fuse together to form secondary Mycelium and like the secondary mycelium अब डेभलप इन्टु the अब फ्रुटिङ, त्यसपछि बडी अर बायोडाइस्कार्प भन्छ यसलाई। सो यसरी तपाईँहरूले लेख्नु होला। ल, जुन चाहिँ यहाँ गल्ती छ त्यसलाई त मैले हाइलाइट गरेकै छैन, त्यसलाई छोडिदिनु होला। जुन मैले हाइलाइट गरेको छैन ग्रिन कलरले, त्यसलाई तपाईँहरूले नलेख्नु होला, यसलाई छोडिदिनु होला, यतिलाई छोडिदिनु होला, यो मिस्टेक भएको छ। ल, अब तपाईँहरूलाई म लग्छु 20, यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। ल, सो अब तपाईँले यहाँ भन्छ अब Newton's law of motions help explain the motion of object in our daily life. So from moving vehicles to sports activities in this context छ, एन्सर the following questions. भन्नाले न्युटनको चाल सम्बन्धी नियमहरूले के गर्छ त गुडिरहेका सवारी साधनदेखि लिएर अब खेलकुदका गतिविधिहरूसम्म पनि हाम्रो दैनिक जीवनमा वस्तुहरूको चाल बुझ्न मद्दत गर्छ। सो सबै यसै सन्दर्भमा निम्न प्रश्नहरूको उत्तर दिनुहोस्। सो अब तपाईँलाई भन्छ पहिलो नम्बरमा अब न्युटनको चाल सम्बन्धी पहिलो नियम लेख्नुहोस्, त्यो भनेको छ। त्यसपछि न्युटनको चाल सम्बन्धी दोस्रो नियम लेख्नुहोस्। त्यसपछि अब दैनिक जीवनमा न्युटनको चाल सम्बन्धी पहिलो नियमको अब एउटा उदाहरण दिनुहोस्। त्यसपछि त्यही दैनिक जीवनमा न्युटनको चाल सम्बन्धी दोस्रो नियमको उदाहरण तपाईँहरूले लेख्न भन्दैछ। सो अब यसलाई हामी लेख्छौँ। सो त्यहाँ अब पहिलो न्युटनको नियम हेर्ने हो भने अब Newton first law of the motion states that a body remains in the rest. अब एउटा बडी स्थिर अवस्थामा रहन्छ, अब uniform motion on straight line अब until external unbalanced force is applied. भन्नाले अब एउटा वस्तु स्थिर अवस्थामा रहन्छ जबसम्म त्यसमा बाहिरी बल लगाएन भने। ल, त्यस्तो खालको नियम छ यसको पहिलो। त्यसपछि अब सेकेन्ड लको कुरा गर्ने हो भने अब Newton second law motion states that a force is equal to the product of acceleration and mass. भन्नाले हरेक क्रियामा विपरीत के हुन्छ त प्रतिक्रिया लागेको हुन्छ, बराबर बल लाग्छ र त्यो चाहिँ हुन्छ। हरेक क्रिया के हुन्छ त विपरीत प्रतिक्रिया हुन्छ, त्यो चाहिँ तपाईँले बुझिराख्नुपर्छ। त्यसपछि अब फर्स्ट लको हेर्नु, फर्स्ट लको इक्जाम्पल हेर्ने हो भने न्युटनको फर्स्ट लको example. So when the car suddenly starts we feel backward jerk. भन्नाले अब जब हामी कारलाई स्टार्ट गर्छौँ त्यति बेला के हुन्छ त हामीलाई धक्का दिएको जस्तो लाग्छ लाग्दैन अचानक, त्यो चाहिँ भयो। त्यसपछि अब इक्जाम्पल्स अफ न्युटन सेकेन्ड लको कुरा गर्ने हो भने अब it is easier to catch a tennis ball than a cricket ball travelling at the same speed. भन्नाले जब चाहिँ बल चाहिँ अब बिस्तारै आइराखेको हुन्छ त्यति बेला समात्न सजिलो हुन्छ, तर फास्टमा आइराखेको हुन्छ त्यति बेला के हुन्छ त हामीलाई अप्ठ्यारो पर्छ। यो चाहिँ भयो हाम्रो सेकेन्ड लको चाहिँ इक्जाम्पल हाम्रो हुने भयो। ल, यति मैले तपाईँहरूलाई भनिसकेँ। त्यसपछि अब तपाईँहरूले लग्छु यहाँ हेर्नु न, अब तपाईँहरूले लग्छु म 21 नम्बरतिर। सो 21 नम्बरमा तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। सो 21 नम्बरमा हाम्रो रहेको छ observe figure A showing a wheel and axle used to lift a load. भन्नाले यसमा के हुन्छ त लोडलाई चाहिँ लिफ्ट गर्नको लागि प्रयोग हुन्छ। आफ्टर अब prolonged use the axle becomes rusty, later machine oil is applied to the moving parts. So answer the following questions. भन्नाले एउटा भारी उठाउन प्रयोग गरिएको पाङ्रा र बिडले चित्र ए अवलोकन गर्नुहोस् र लामो समयको प्रयोगपछि अब यसको बिडमा खिया लाग्छ, पछि यसका गुड्ने वा घुम्ने भागहरूमा मेसिनको तेल लगाइन्छ। अब यसै सन्दर्भमा निम्न प्रश्नहरूको उत्तर दिनुहोस्। सो अब predict whether applying machine oil will change the velocity ratio, VR भन्छ जसलाई, भेलोसिटी रेसियोलाई। त्यसपछि of the wheel and axle, give a reason of your answer यहाँ भन्दैछ। सो अब 21 नम्बरको लेख्नुभयो भने I think applying oil will not change the VR of wheel and axle because oil is used to overcome अब friction in order to increase the MA. उहाँले मेकानिकल एडभान्टेज बढाउनको लागि मात्रै प्रयोग गर्छ, त्यो चाहिँ भएको छ, र घर्षण घटाउनको लागि। ल, त्यो चाहिँ बुझ्नुपर्छ। तर यसमा के हुन्छ त I think oil will not change the velocity ratio जुन छ त्यो चाहिँ चेन्ज गर्दैन व्हिलको। So and axle. So use to के को लागि गर्छ त कम ओभरकम भन्नाले कम गर्नको लागि, फ्रिक्सनलाई कम गर्नको लागि र त्यसपछि मेकानिकल एडभान्टेज बढाउनको लागि, यो फ्रिक्सन कम गर्नको लागि र मेकानिकल एडभान्टेज बढाउनको लागि, त्यो चाहिँ भयो हाम्रो 21 नम्बरको एकको एन्सर। त्यसपछि अब बी नम्बरमा तपाईँहरूले भन्दैछ अब how does the rusting of the axle affected the efficiency of the machine. भन्नाले बिडमा खिया लाग्दा मेसिनको कार्यक्षमतामा के असर पर्छ त्यो तपाईँले लेख्न भन्छ। सो यहाँ हेर्नुहोस् त, अब the rusting of axle will adversely अब affected the efficiency of machine because friction will Increase due to the अब rough rusted surface, meaning यता meaning more effort, it means यसको अर्थ भयो। सो यता हेर्नुहोस्, more effort must be apply to overcome the frictions will के हुन्छ त, डिक्रिजेज एफिसियन्सी तपाईँले यहाँ लेख्न सक्नुहुनेछ। ल, यसरी चाहिँ तपाईँले लेख्नुहोला। त्यसपछि अब छ अब हाम्रो अर्को एन्सर। ल, यहाँ हेर्नुहोस् त, अब अर्को हाम्रो दिएको छ अब सी नम्बरमा। सो सी नम्बरमा यहाँ हेर्न सक्नुहुन्छ। So why is this machine called a continuous lever? So अब यसको उत्तर लेख्ने हो भने तपाईँहरूले यसरी लेख्न सक्नुहुन्छ, wheel and axle is known as continuous lever because यहाँ हेर्नुहोस् इफोर्ट, त्यसपछि load fulcrum lies on the same straight line and when it is working it can rotate continuously in any direction. यो हरेक दिशामा चाहिँ घुम्न सक्छ। सो त्यसैले यसलाई के भन्छौँ हामी? कन्टिन्युअस लिभर भन्छौँ। सो यसरी तपाईँहरूले लेख्न सक्नुहुन्छ। ल, त्यसपछि अब म तपाईँहरूलाई लग्छु अब अर्को प्रश्नतिर। सो यहाँ हेर्नु, अर्को प्रश्नमा छ हाम्रो 22 नम्बरको। यहाँ हेर्नुहोस्, 22 नम्बरमा छ अब according to Bohr atomic model, अब बोहरको परमाणु मोडल अनुसार अब state the maximum number of electrons in the L shell and M shell. त्यो तपाईँले भन्नाले यल सेल र यम सेलमा बस्न सक्ने अधिकतम इलेक्ट्रोनको सङ्ख्या कति हुन्छ, त्यो तपाईँले लेख्न भनिरहेछ। त्यसपछि यहाँ हेर्नु, पहिला म तपाईँहरूलाई ए नम्बरको गर्छु, त्यसपछि बी नम्बरको सम्झाउँछु, त्यसरी हतार हतारमा बुझ्नुहुन्न। सो यहाँ तपाईँले लेख्नुभयो भने यहाँ हेर्नुहोस्, अब 22 नम्बरको एमा, यो 22 नम्बरको ए म तपाईँहरूलाई गर्दैछु। सो यहाँ हेर्नुहोस्, अब युजिङ बोहर्स 2n² नियमको हिसाबले हेर्नुभयो भने where n is energy level, n भनेको के हो? एउटा एनर्जी लेभल हो। सो अब इन यल सेलमा हेर्नु हो भने अब एन is कति हुन्छ त? 2। के भनेको 1 नम्बरमा पर्छ, यल भनेको 2 दोस्रो सेल भयो र यम भनेको तेस्रोमा र एन भनेको चौथोमा पर्छ। सो यल भयो हाम्रो दोस्रो नम्बरमा। सो इन यम सेलमा यो कति भयो त हाम्रो तेस्रो नम्बरमा। सो अब फर्मुला हामी प्रयोग गर्छौँ। सो यल सेलमा हामी इलेक्ट्रोनको सङ्ख्या पत्ता लगाउनु पर्यो भने हामी के गर्छौँ त? इक्वल टु 2n² गरिदिन्छौँ। सो 2 लेख्छौँ, त्यसपछि इन्टु अब एन जुन छ एन यता हेर्छ, अब यो यल कति नम्बरमा पर्छ त? 2 नम्बरमा पर्छ। फेरि एबिसिडीको होइन, फेरि यहाँ यसमा अर्बिटको हिसाबले म भन्दैछु। जस्तै यो अर्बिटमा हेर्नुभयो भने यो भयो तपाईँको के सेल, त्यसपछि यो भयो यल सेल, यो भयो हाम्रो यम सेल। भनेर यो 1 नम्बरमा पर्छ, त्यसपछि यो 2 नम्बरमा पर्छ र यो 3 नम्बरमा पर्छ। यसरी बुझ्नु होला, एबिसिडीमा होइन, एबिसिडीमा कहाँदेखि कहाँ पुग्छ त्यहाँ गएर कन्फ्युज नहुनु होला। त्यसपछि यहाँ हेर्छ, अब हामी के गर्छौँ त? 2 इन्टु 2 स्क्वायर गरिदिन्छौँ, किनभने कति नम्बरमा पर्छ त? 2 नम्बरमा। के यल के हुन्छ त? के र यो यल यो 2 नम्बरमा पर्छ। सो हामी के गर्छौँ? टूको स्क्वायर गर्दा कति हुन्छ हाम्रो? 4 हुन्छ र 4 टू कति भयो त? 8। त्यसपछि अब यो के को त काम सक्यो, यो के सेल भयो हाम्रो। त्यसपछि अब यो यल भयो, सरी यल भयो। त्यसपछि अब यमको हेर्ने हो भने यम कति नम्बरमा पर्छ त? जस्तै यो के भयो, यल भयो र यम भयो। यम हाम्रो कति नम्बरमा पर्छ त? 3 नम्बरमा पर्छ। सो 3को स्क्वायर गर्नुभयो भने कति हुन्छ? 9 र 2 9 कति हुन्छ हाम्रो? 18 हुन्छ। सो यसरी हामीले यो ए नम्बरको पनि गरिहाल्यो। So L shell can hold 8 electron. यलमा कतिवटा अट्न सक्छ? पहिला केमा बुझ्नुहोस्, केमा 2वटा अट्छ र यलमा चाहिँ हाम्रो कतिवटा अट्छ? 8वटा। र यम सेलमा हाम्रो कतिवटा अट्छ त? जम्मै 18वटा। र एन सेलको कुरा गर्ने हो भने त्यसमा 32वटा सेल त्यो इलेक्ट्रोन हटाउँछ, त्यो तपाईँले बुझिराख्नुपर्छ। ल, यति मैले तपाईँलाई भने। त्यसपछि अब यता हेर्नुहोस्, अब बी नम्बरमा भन्छ draw the Bohr model of sodium atom showing the correct electron arrangement. अब तपाईँले चाहिँ यो यहाँ तपाईँले के को भन्छ त? ड्र the Bohr model भने इलेक्ट्रोनहरूको सही व्यवस्थापन देखिने गरी सोडियमको तपाईँले बनाउन भन्छ बोहर मोडल अनुसार। सो सोडियमको लेख्नु होला, सोडियमको सङ्केत के हुन्छ हाम्रो? एनए। त्यसपछि इलेक्ट्रोन कति हुन्छ हाम्रो? 11वटा। यहाँ हेर्नु न, यता हेर्नुभयो भने चित्रमा यो पहिलो अर्बिटमा हाम्रो कतिवटा अटाएको छ इलेक्ट्रोन? 2वटा। त्यसपछि दोस्रो अर्बिटमा हाम्रो कतिवटा अटाएको छ यहाँ? 8वटा। त्यसपछि तेस्रोमा कतिवटा भयो त? हाम्रो अटाउने क्षमता कति छ? 18वटा। तर हामीले सोडियममा गर्नु छ, जसमध्ये हामी यता हेर्छ अब सोडियममा कतिवटा त्यो हुन्छ त? इलेक्ट्रोन कतिवटा हुन्छ? जम्मै 11वटा हुन्छ। र हामीले फर्स्ट अर्बिटमा 2वटा हटाइसक्यो, त्यसपछि सेकेन्डमा 8वटा, जम्मै मिलाएर कति भयो? 10वटा।
र तपाईँले लास्टमा कति अटाउन सक्नुहुन्छ? जम्मै 18वटा त अटाउन सक्नुहुन्छ, तर कतिवटा बाँकी छ हामीसँग? सोडियमको इलेक्ट्रोन एउटा मात्रै बाँकी छ। सो हामी यता छ 2 यो, त्यसपछि यो 8 सेकेन्ड अर्बिटमा, त्यसपछि यो लास्टमा एउटा, भन्नाले जम्मै मिलाएर कति भयो हाम्रो? जम्मै कतिवटा भयो त हाम्रो? 11वटा भयो हुने भयो, 11वटा। सो तपाईँले यसरी गर्न सक्नुहुन्छ। त्यसपछि प्रोटोनको सङ्ख्या यसमा कति भयो त? 12 भयो। र न्युट्रोनको सङ्ख्या, ए सरी, प्रोटोनको सङ्ख्या कति भयो त? इलेक्ट्रोन र प्रोटोन जहिले पनि बराबर हुन्छ। सो 11 11 भयो। इलेक्ट्रोन र प्रोटोनको सङ्ख्या कति हुन्छ त? 11 11 हुने भयो। र न्युट्रोनको सङ्ख्या कति भयो त? 12वटा हाम्रो हुने भयो। र एटोमिक नम्बर यो कति नम्बरमा पर्छ त? सोडियम कति नम्बरमा पर्छ त? हाम्रो 11 नम्बरमा पर्छ। सो यो कति नम्बरमा पर्छ त्यसरी तपाईँहरूले लेख्नु होला। ल, यसरी मैले लेखिदिएको छु। त्यसपछि तल लेख्नु होला फिगर सोडियमको यहाँ देखाइएको छ। त्यसपछि अब के सेलमा कतिवटा अट्छ त? के सेलमा 2वटा अटेको छ इलेक्ट्रोन। त्यसपछि यल सेलमा कतिवटा अटेको छ? 8वटा, जुन हामीले यहाँबाट पनि निकालेका छौँ, दुईवटा यल र यमको निकालेका छौँ। र के को हेर्नु भने यलको यहाँ कतिवटा भयो हाम्रो? 8वटा। त्यसपछि यममा कति अटाएको छ त? एउटा मात्रै, किनभने अहिले हामी सोडियमको गरिरहेको छौँ। सो त्यसरी बुझ्नुपर्छ। यो त सूत्र भयो, यो त जस्ट सूत्र भयो। यो सूत्रबाट हामी थाहा पाउन सक्छौँ कुन अर्बिटमा कतिवटा अटाउँछ। तर यसरी गर्ने हो भने तपाईँहरूले अब हरेक कुरालाई ध्यान दिँदै जानुपर्छ। ल, यसरी चाहिँ तपाईँहरूले बुझ्नु होला। त्यसपछि अब म तपाईँहरूलाई अब 22 C, what is the valency of sodium and why भन्नाले अब the valency of sodium कति हुन्छ त? 1 हुन्छ, किनभने यहाँ हेर्नु न लास्ट अर्बिटमा कतिवटा छ त? एउटा छ मात्रै, जान्छ एक भयो, एक हुने भयो। त्यसपछि it donates 1 electron from its outermost shell to achieve stability भन्नाले अब यसले के गर्छ त? सोडियमले एउटा इलेक्ट्रोन के गर्छ त? अरूलाई, अरू एलिमेन्ट्सलाई दिन्छ, जस्तै क्लोरिनलाई पनि दिन सक्छ उसले, अरू क्याल्सियमलाई पनि दिन सक्छ, त्यस्तो खालको छ। त अब यो यसले चाहिँ एउटा एलिमेन्ट्स, सरी, यसले चाहिँ एउटा इलेक्ट्रोन अरूलाई दिइहाल्यो भने कतिवटा बाँकी रहन्छ त? 8वटा। र यो कुन स्टेटमा गइहाल्छ त? अक्टेट स्टेटमा गइहाल्छ। त्यसरी यसले एउटा दिन सक्छ र त्यसैले यसको भ्यालेन्सी भयो त 1 नै हुने भयो। ल, त्यसरी लेख्नु होला। त्यसपछि अब म तपाईँहरूलाई लाग्छु अब 23 नम्बरमा। सो 23 नम्बरमा यहाँ हेर्नु, यो लास्टै छ हाम्रो, हतारमा गर्नु होला। त्यसपछि यहाँ हेर्नुहोस्, carbon dioxide is a gas present in the atmosphere and used by plants during photosynthesis भन्नाले अब कार्बन डाइअक्साइड वायुमण्डलमा पाइने एउटा ग्यास हो र वनस्पतिले के गर्छ त? अब प्रकाश संश्लेषण, खाना पकाउनको लागि पनि के गर्छ त? अब यसको प्रयोग समय समयमा गरिराखेको नै हुन्छ। त्यसपछि जान्छ इन this context, अब एन्सर the following question भन्नाले अब यसै सन्दर्भमा निम्न प्रश्नको उत्तर दिनुहोस्। सो यता हेर्छ अब ड्रो the electron dot अथवा Lewis structure of carbon dioxide. So यहाँ तपाईँले लेविस स्ट्रक्चर हेर्ने हो भने अब यहाँ तपाईँले यो यसरी गर्न सक्नुहुन्छ। यो क्रस क्रस जस्तो छ नि, एक्स जस्तो, त्यो कोरिहाल्नु होला। यो भयो हाम्रो अक्सिजन, यो भयो यता तपाईँले यसरी, यो भयो एच भनेको हाइड्रोजनलाई जनाउँछ, ओ भनेको अक्सिजन। सो तपाईँले यसरी गर्नु होला। सो अब यहाँ मैले H2 हो भन्नाले electro dots structure of water मैले यहाँ देखाइदिएको छु। सो तपाईँले यहाँ गर्नुहोला। ल, त्यसपछि यहाँ तपाईँले दिएको छ, अब यहाँ यता हेर्नु न, अर्को दिएको छ हामीलाई। अब कार्बन डाइअक्साइडको अणुको यो त गरिहाल्नु भयो, त्यसपछि यो पनि भयो। अब यहाँ हेर्नु न बी नम्बरको। सो अब भनेको छ water is called covalent bond as it formed by the chemical bond in which mutual sharing of a pair of electrons take place between two or more non metal. यहाँ तपाईँले यहाँ लेख्न सक्नुहुन्छ। ल, यति चाहिँ तपाईँले यो यसको लागि लेख्न सक्नुहुन्छ। यहाँ तपाईँले यो सी नम्बरको लागि चाहिँ यो लेख्नु होला र बी नम्बरको लागि यहाँ थियो कार्बन डाइअक्साइडको अणुको इलेक्ट्रोन डटको संरचना गर्नु। ल, तपाईँले यहाँ गर्न सक्नुहुन्छ। ए र बी सी मैले जम्मै गरिदिएको छु। त्यसपछि अब तपाईँले तुलना गर्न भन्दैछ। सो तुलना मैले यहाँ गरेर देखाइ नै दिएको छु। वाटर र सोडियम क्लोराइडको मैले यहाँ तुलना भन्नाले यता हेर्नुहुन्छ, वाटरको हेर्नुभयो भने water is formed by chemical bond between two non metal. दुईवटा नन मेटलको बिचमा के आउँछ त? यो रियाक्सन बनेर के बनाउँछ त? पानी बनेको छ, जस्तै हाइड्रोजन भयो र अक्सिजन भयो। ल, त्यसपछि सोडियम क्लोराइड भनेको एनए भयो। यता हेर्नुहुन्छ, sodium chloride is formed chemical bonds between one metal छ, एउटा मेटल छ भने अर्को के छ त हाम्रो? नन मेटल छ। सो अब दुई नम्बरमा it exist in liquid state भन्नाले यो पानी जुन छ त्यो हाम्रो तरल अवस्थामा पाउँछ भने अब it exist in solid state भन्नाले जस्तै नुन छ, नुन हाम्रो कुन अवस्थामा पाउँछ त? खाने नुन, लवण भन्छ त्यसलाई हामी नेपालीमा, त्यो हाम्रो सोलिड अवस्थामा नै पाउँछ भन्नाले सोलिड स्टेट भन्नाले ठोस अवस्थामा पाउँछ, त्यति बुझ्नुपर्ने हुन्छ। ल, यसरी लेख्नु होला। यो भयो हाम्रो सी नम्बरको लागि र बी नम्बरको लागि पनि मैले तपाईँहरूलाई अब भनिदिएँ। सो यति तपाईँहरूले गरिसक्नुभयो भने अब आजको यो भिडियोमा तपाईँहरूले पुरै सिकिसक्नु भएको छ। सो भिडियो तपाईँलाई चाहिँ कस्तो लागेको छ आफ्नो अमूल्य प्रतिक्रिया दिन नभुल्नुहोला र कहीँ कतै मैले मिस्टेक गरेको छु अथवा तपाईँले त्यस्तो मिस्टेक गरेको जस्तो लाग्छ भने तपाईँले भिडियोको तल कमेन्ट गरिदिनु होला। म त्यसलाई पिन कमेन्टमा तपाईँहरूलाई सही अथवा अर्को पार्टमा नै त्यसलाई कभर गर्ने प्रयास गर्छु। सो तपाईँहरूले भिडियो चाहिँ कस्तो लागेको छ आफ्नो प्रतिक्रिया दिनुहोला र भिडियोलाई पनि अहिलेसम्म लाइक गर्नुभएको छैन भने लाइक गरिदिनु होला र च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, साथै आफ्नो साथीहरूसँग पनि यो भिडियोलाई सेयर गरिदिनु होला र तपाईँको पनि दिन शुभ रहोस् भन्दै आजको भिडियोबाट म बिदा लिन चाहन्छु। हस् त, भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। ल, thank you.